अभिवादन। नमस्कार, गुड आफ्टरनुन इटहरी। आजको यो प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार भन्ने मूल नारालाई सफल तुल्याउनका लागि हामी सङ्गठित भएर लागिरहेका छौँ। त्यसको आज हामी 59औं दिनको कार्यशालामा शैक्षिक व्यवस्थापन प्रणाली अन्तर्गत इमिसको अनलाइन तालिमसँग सम्बन्धित विषयवस्तुहरूलाई हामीले आज जोड्नेछौँ। आज के के गर्नेछौँ त भन्ने कुरा चाहिँ म सरसर्ती स्लाइड मार्फत प्रस्तुत गर्छु। आज र भोलिको नै यो स्लाइड हो र हामी आज र बाँकी रहेका विषयवस्तुहरू भोलि गर्नेछौँ। एक नम्बरमा हामी इमिसको के हो इमिस भन्ने कुरामा छलफल गर्नेछौँ। त्यसपछि इमिसको वेब बेस सिस्टमको जानकारी र अभ्यास गर्नेछौँ। त्यसपछि EMIS skill level, Excel file, PMT र क्लास 8को बारेमा छलफल गर्नेछौँ। एक्जाम टेम्प्लेट डाउनलोड गर्ने, अपलोड गर्ने कसरी भन्ने कुरा हामी यहाँ छलफल गर्नेछौँ। त्यस पछाडि स्कुल बेस एक्सल सफ्टवेयर हाम्रो इमिस आइएमएसको चाहिँ स्टुडेन्ट एड, अपडेट लगायतका कुराहरूलाई हामी छलफल गर्नेछौँ। त्यसपछि काममा देखिएका केही समस्याहरू हुन सक्छन्, ती समस्याहरूका बारेमा पनि छलफल गर्नेछौँ र डाटाहरूलाई विभिन्न के के प्रयोजनका लागि हामी उपयोग गर्न सक्छौँ भन्ने कुरा पनि हेर्नेछौँ। यी विषयवस्तुमा केन्द्रित रहेर आज र भोलि हामी रहनेछौँ। आइइएमआइएस भनिन्छ, integrated educational management information system भनेर भनिएको छ। आइइएमआइएसलाई विद्यालय स्तर एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली भनेर भनिन्छ नेपालीमा यसलाई। यो इमिस हो। यो के हो भन्दाखेरि शिक्षा विभागको 2071-2-23 को निर्णय अनुसार हरेक विद्यालयमा लागू गरिएको एक्सल बेसमा आधारित विद्यालय स्तर एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली हो यो। यहाँ विद्यार्थीले भरेका ओरिजिनल तथ्यहरू, तथ्याङ्कहरूलाई व्यवस्थित रूपमा अभिलेखीकरण गरेर आवश्यकता अनुसार पुनः उपयोग गर्न सकिने गरी सुधारिएको एउटा परिमार्जित र प्रविधिमा आधारित एउटा सफ्टवेयरको रूपमा यहाँ रहेको छ। टोटल्ली एक्सल बेसमा रहेको छ यो। अब यसमा हामी छलफल गर्नेछौँ। अब इमिस कसरी खोल्ने भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। यहाँ धेरै सर म्यामहरू इमिस चलाउनुहुन्छ, उहाँलाई त अवश्य पनि थाहा छ। यो सबैले जान्नुपर्ने कुरा पनि हो र सबैले आफ्नो विद्यालयको तथ्याङ्कहरू सम्पूर्ण सर म्यामहरूले हेर्न सक्ने र आवश्यक परेको बेलामा इन्ट्री गर्न सक्ने, डाटाहरू निकाल्न सक्ने काम पनि गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ यो अति महत्त्वपूर्ण छ भनिएको छ। इमिस खोल्नको लागि हामी गुगलमा गएर, गुगल क्रोममा गएर
लाने एकछिन।
iemis.gov.np हामीले यति टाइप गर्नेछौँ। यो टाइप गरिसकेपछि अनि हाम्रो इमिसको इन्टरफेस खुल्नेछ। यहाँनिर हामीले टाइप गर्छौँ। यो टाइप गरेर इन्टर गरिसकेपछि हामीलाई यो खालको इन्टरफेसमा, यो वेबसाइटमा हामी प्रवेश गर्नेछौँ। हेर्नुहोस् त, यो इमिसको वेबसाइट हो र यसमा दुईवटा सेक्सन छन्, लोकल लेभलले चलाउने अथवा महानगरपालिका, गाउँपालिका, नगरपालिकाले चलाउने यहाँबाट हो। त्यसमा चाहिँ टोटल्ली विद्यालय त्यो क्षेत्रमा, त्यो पालिकामा रहेका सबै विद्यालयहरूको एकीकृत सूचना प्रणाली यसमा आउँछ। हामीले भरेका स्टुडेन्ट ट्र्याकिङहरू लोकल लेभलबाट सोझै सबैको हेर्न सकिने भएकोले गर्दा यो लोकल लेभलको सेक्सन यहाँ राखिएको छ, स्टेक होल्डर भनेर राखिएको छ। र विद्यालयले चाहिँ स्कुलको स्टुडेन्ट ट्र्याकिङ, यो EMIS number 9 अङ्कको हुन्छ, यो 9 अङ्कको स्कुल आइडी हुन्छ। यो स्कुल आइडी हामीले हालेर अनि त्यसको पासवर्ड विद्यालयलाई दिएको छ, त्यो विद्यालयलाई दिएको पासवर्ड हालेर लगइन गरिसकेपछि अनि मात्रै सम्बन्धित विद्यालयको इमिसमा पुगिन्छ। त्यसको लागि आवश्यक चलाउनको लागि के समस्या पर्छ कि भनेर यो इमिसको भिडियो यहीँ अगाडि नै राखिदिएको छ। हामीले पहिले यसको गाइडलाइन हेरेर अनि अध्ययन गर्न सक्छौँ, सुरुवात गर्न सक्छौँ यसबाट। यसले पनि हामीलाई के गर्छ, गाइडलाइन गर्छ। यसको भिडियो यहाँ हालिएको छ कसरी गर्ने भन्ने कुरा। स्टुडेन्ट स्कुल आइडी यहाँ, पासवर्ड यहाँ, यसरी चलाउनु पर्ने हुन्छ। त्यति गरिसकेपछि लगइन गर्ने। लगइन गरिसकेपछि हामी यो खालको इन्टरफेसमा पुग्छौँ। यो स्कुलको आयो, यो मोतीमाया सेकेन्डरी स्कुल भनेर यहाँ आएको छ। अब यसको इन्टरफेस यो हो। यहाँनिर स्कुलको ID, dashboard, general report card, view Excel, export Excel, report, school report, teacher report, staff report, OOSC, PMT, PMT poverty, यो खालको इन्टरफेस छ। यो 2076 को 1358 भनेर रिपोर्ट यहाँ दिएको छ। अनि क्लास, यो चाहिँ इसिडीबाट आएका, इसिडीको एक्सपिरियन्सबाट आएका विद्यार्थी, यो कुराहरू यहाँ अपलोड गर्ने, रिपोर्ट निकाल्ने इन्टरफेसमा हामी यहाँ देखाइएको छ। यो रिपोर्ट भन्ने सेलेक्सन भएको हुनाले यो रिपोर्ट अन्तर्गत आएको छ। यहाँ रिपोर्टको सेलेक्सन भएको छ, डिम भएको छ, रिपोर्ट आएको छ। यो इन्टरफेसको बारेमा यहाँ देखिएको छ। लगइन गर्ने, यहाँ लगआउट गर्ने अप्सन यहाँ माथि छ। अब यसको विभिन्न ट्याबहरूको बारेमा यहाँ हेरौँ। डेसबोर्डमा एक्सलको फाइल अपलोड गर्ने हो। यो चाहिँ तपाईँले प्रत्येक वर्ष दुईचोटि हामी प्रायः जसो गर्ने गर्छौँ। यसको आधिकारिक हो भने जेठको पहिलो हप्तासम्ममा हामीले पहिलो पटकको चाहिँ डाटा इन्ट्री गरिसक्नुपर्छ। यसको आधिकारिक डेट भनेको जेठको पहिलो हप्ता नयाँ विद्यार्थी भर्ना भएपछि फ्लास रिपोर्ट 1 भर्ने नै हो। फ्लास रिपोर्ट पहिले फ्लास भरिन्थ्यो। फ्लासलाई चाहिँ एकीकृत सूचना प्रणालीमा हालिसकेपछि फ्लास रिपोर्ट हामी म्यानुअली भर्दैनौँ, यसैमा भरेर पठाउँछौँ। र पहिलोचोटिको यो अपलोड गर्छौँ जेठ पहिलो हप्तासम्ममा। अनि त्यस पछाडि दोस्रो चोटि चाहिँ भदौतिर अरू विद्यार्थीहरू पनि आएका हुन्छन्, तिनीहरूको अपलोड हामी भदौतिर पनि गर्छौँ। फेरि 11-12 को हुने विद्यालयमा 11-12 को पनि फेरि साउन भदौतिर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि दोस्रो अप्सनमा स्कुलको रिपोर्ट कार्ड बनाउन भनिएको यो चाहिँ विद्यालयको रिपोर्ट कार्डहरू, विभिन्न खालका रिपोर्ट कार्डहरू यहाँबाट निस्कन्छ। यो रिपोर्ट कार्ड बनाउने अप्सन यहाँ छ, जेनरल रिपोर्ट कार्ड। अनि भ्यू एक्सल, स्कुलले आइएमआई फाइल डाउनलोड गर्न, यो चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँले कुनै पनि जस्तै जेठमा तपाईँले अपलोड गरिदिनु भयो, अपलोड गरिसकेपछि अनि आफ्नो स्कुलको आइडी हालेर फेरि डाउनलोड गर्न सकिन्छ। त्यसलाई डाउनलोड गरेर अनि त्यसैमा फेरि हामीले अरू डाटाहरू इन्ट्री गरेर अथवा त्यसमा के गर्नुपर्ने छ ती कामहरू गरेर फेरि अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ डाउनलोड गर्ने अप्सन चाहिँ भ्यू एक्सलबाट हो। भ्यू एक्सलमा गइसकेपछि डाउनलोड गर्न सकिन्छ। त्यस पछाडि एक्सपर्ट एक्सल भन्ने छ। एक्सपर्ट एक्सलमा चाहिँ स्कुलले पिएमटी र ग्रेडेड, यो पिएमटी भर्ने प्रोक्सी मेजरमेन्ट टेस्ट भन्छ, यो वित्तीय सहयोग भनेर राखिएको छ, त्यो नेपाल सरकारकै मातहतमा छ। वित्तीय सहयोगमा चाहिँ प्रोक्सी मेजरमेन्ट टेस्ट भनेर भनिन्छ। यो चाहिँ विद्यार्थीहरूले भरेका सूचनाको आधारमा त्यो सूचना कुन क्याटेगोरीमा छ अथवा विद्यार्थीहरूको अवस्था के छ, त्यो बमोजिम उसलाई कुन किसिमको छात्रवृत्ति प्रदान गर्ने भन्ने कुरा चाहिँ यहाँ राखिएको छ। यसको फर्महरू छ, फर्महरू भरेर अनि यही एक्सपर्ट एक्सलबाट त्यसलाई डाउनलोड गर्ने, अनि डाउनलोड गर्ने र त्यसले मागेका सम्पूर्ण इन्फर्मेसनहरू त्यहाँ भर्ने, अनि भरिसकेपछि पहिले डाउनलोड गर्न नेट चाहियो, अनि डाउनलोड गरिसकेपछि त्यसलाई पिएमटी भर्नको लागि चाहिँ अफलाइनमा भर्न सकिन्छ। यो स्टुडेन्ट ट्र्याकिङ पनि डाउनलोड गर्न र अपलोड गर्न नेट चाहियो, नभए कम्प्युटरमा झारिसकेपछि चाहिँ डाउनलोड गरिसकेपछि हामीले अफलाइनमा काम गर्न सक्छौँ र पछि अनलाइनमा अपलोड गर्ने हो। पिएमटी पनि त्यही हो, 8को टेम्प्लेटहरू डाउनलोड गरिसकेर अफलाइनमै प्रयोग गर्न पनि सकिन्छ। अब त्यसको लागि हामी त्यस पछाडि हामी कहाँ जान्छौँ भन्दा रिपोर्टमा जान्छौँ। यो पिएमटी एक्सपर्ट र ग्रेडेड टेम्प्लेट पछाडि रिपोर्ट, विभिन्न रिपोर्टहरू teacher, student, PMT, grade ledger, यी रिजल्टहरू हेर्नका लागि हामी रिपोर्टमा जान्छौँ। अनि स्कुलले आफ्नो पासपोर्ट परिवर्तन गर्नु पर्यो भने चेन्ज पासपोर्ट भन्ने छ, चेन्ज पासपोर्टमा गएर हामीले परिवर्तन गर्न सक्छौँ। अनि पिएमटी टेम्प्लेट, यो चाहिँ पिएमटीको अफलाइन फारम डाउनलोड गर्न सक्छौँ हामीले। यो फारम चाहिँ विद्यार्थीहरूलाई भर्न दिएर अनि यहाँबाट आएका इन्फर्मेसनहरूलाई चाहिँ हामीले यो एक्सेल बेसमा पिएमटी एक्सपर्टीबाट झारेर अनि हामीले एक्सपर्ट एक्सेलबाट चाहिँ हामीले पिएमटी झार्छौँ। पिएमटी झारिसकेपछि अनि त्यो विद्यार्थीले भरेका इन्फर्मेसनहरू चाहिँ हामीले त्यसमा भरेर अनि त्यसलाई अपलोड गर्ने हो। अनि प्रोफाइलहरू चेक गर्नु पऱ्यो भने चाहिँ हामी प्रोफाइलमा जान्छौँ र आफ्नो प्रोफाइललाई चेक गर्न सक्छौँ, आवश्यक परेको ठाउँमा परिवर्तन गर्न पनि सक्छौँ। यति कुरा चाहिँ यसको अनलाइन बेस, यो चाहिँ अनलाइन बेसमा छ है त, यो डाउनलोड गरेर होइन, हामीले लगइन गरेर गइसकेपछि यी अप्सनहरू खुल्छन्।
नारायण सर,
हजुर सर, हजुर प्रकाश सर,
यो हामीले अफलाइनमा पहिला डाटा इन्ट्री गरेर अनलाइन भएको बेला सेन्ड गर्ने चाहिँ कसो अरे सर?
ए यो चाहिँ के हो भने नि सर,
हजुर
ए यो आइएमआई चाहिँ अनलाइनमा गएर त्यो अघिको वेबसाइट हाल्ने ठाउँमा गएर आफ्नो स्टुडेन्ट ट्र्याकिङ आइडी हालेर लगइन गर्ने, लगइन गरिसकेपछि हामीले भ्यू एक्सलमा गएर आइएमआईलाई डाउनलोड गर्ने होइन। अब पिएमटी भर्नुपर्ने छ भने एक्सपर्ट एक्सलमा गएर डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि तपाईँको कम्प्युटरमा फाइल आउँछ एक्सलको, त्यो एक्सलमा आएको फाइलमा तपाईँले के के काम गर्नुपर्ने छ त्यहीँ अफलाइनमा काम गरे भयो।
हजुर।
अब झरिसकेपछि तपाईँको कम्प्युटरमा आइसकेपछि तपाईँले अफलाइनमा काम गरे भयो। अब तपाईँले अफलाइनमा डाटाहरू इन्ट्री गरिसकेपछि अनि त्यसलाई फेरि यहाँ लगइन गर्ने, लगइन गरेर ऊ डेसबोर्ड, यहाँ हेर्नुहोस् त माथि डेसबोर्डमा जानेर यो एक्सलको फाइललाई अपलोड गरिदिने सर त्यो वेबसाइटमा।
ए।
वेबसाइटमा अपलोड गरिसकेपछि मात्रै अनि पालिकाले हेर्दाखेरि पालिकाले चाहिँ आफ्नो लगइन गरेर आइडी पासवर्ड हालेर लगइन गरिसकेपछि अनि यो विद्यालयले अपलोड गर्यो कि गरेन भनेर सबै लिस्ट देखाउँछ। पालिकाबाट सबै कुरो जानकारी हुन्छ, कति बजी उसले डाउनलोड गर्यो, कति मिति, कुन मितिमा डाउनलोड गर्यो, कुन मितिमा अपलोड गर्यो, नयाँ अपलोड गरेको छ कि छैन, पुरानै हो कि, सबै कुराको रेकर्ड पालिकाकोमा देखिन्छ। त्यसकारण त्यहाँ शिक्षा अधिकारीले भन्नुहुन्छ कुनै विद्यालयले ढिलो गर्यो भने तपाईँको चाहिँ स्टुडेन्ट ट्यागिङ अपलोड भएको छैन भन्नुहुन्छ, त्यो सबै रिपोर्ट जान्छ। र यो चाहिँ यसको महत्त्वपूर्ण पक्ष हो। स्कुल लगइन गरेपछि कहाँ के गर्ने भन्ने कुरा हामीले यहाँ हेऱ्यौँ। यसलाई प्र्याक्टिकल्ली हामी हेर्नेछौँ आज र भोलिमा। त्यस पछाडि स्कुलले फाइल डाउनलोड गर्न, अघि डाउनलोड गर्ने कुरा आयो है। अब हामी कहाँ आयौँ, भ्यू एक्सलमा आयौँ। यहाँ हेर्नुहोस् त, भ्यू एक्सलमा आइसकेपछि डाउनलोड गर्नको लागि यहाँ आयो। ल हेर्नुहोस्, स्टुडेन्ट आइडी 2076, ट्रान्जेक्सन आइडी हो यो, अनि आइएमआइएस यो डेट यहाँ दिएको छ। अनि यहाँ डाउनलोडमा गइसकेपछि अब हामी यो हाम्रो फाइल, एक्सल फाइल अथवा यो आइएमआई सफ्टवेयर डाउनलोड हुन्छ। यहाँ गएपछि यो डाउनलोड हुन्छ है त। ल भ्यू एक्सलमा गएपछि यो खुल्छ। यो खुलेपछि हामी के गर्छौँ, डाउनलोड गर्छौँ। डाउनलोड भएको फाइल, एक्सल फाइल अब यसरी आउँछ। यहाँ इन्टरफेस यो हो, student, teacher, physical, subject, set year, report, staff, MISC भनेर मिटिङ उसको बारेमा दिएको छ। त्यस पछाडि यहाँ रिपोर्ट, करेन्ट स्टुडेन्ट कति छन् त भनेर यहाँनिर रिपोर्ट देखाउँछ यसरी।
अब डाउनलोड, अब पिएमटी डाउनलोड गर्न चाहिँ के गर्ने भन्ने कुरा हो। पिएमटी छात्रवृत्तिको लागि टेम्प्लेट डाउनलोड गर्न चाहिँ कहाँ कहाँ जाने भन्ने कुरा हो। त्यसको लागि यो पिएमटी टेम्प्लेट भन्नेमा जाने। पिएमटी टेम्प्लेट, पिएमटी टेम्प्लेटमा गइसकेपछि अनि यो चुज गर्नुपर्ने हुन्छ। यहाँ गएर पिएमटी एक्सपर्टीमा गएर अनि अब कति सालको हो, कति कुन कुन क्लासको पिएमटी यहाँ लेख्ने अनि गो गर्ने। ल यहाँ साल हाल्ने, यहाँ क्लास हाल्ने, यहाँ गोमा जाने अनि पिएमटी झर्छ। यसरी ओपन गर्ने। अब त्यसलाई पिएमटी आइसकेपछि यो खालको इन्टरफेस आउँछ। अब यसमा ग्रेड चुज गर्ने, स्टुडेन्ट डिटेल हेर्ने। ए अब यस पछाडि हेर्नुहोस् त पिएमटीको यहाँनिर आयो। ल add student, personal detail, family detail, family detail अर्को, फ्यामिली डिटेल अर्को, कन्टिन्यू छ, हाउस होल्ड, हाउस होल्ड, यो सबै जुन फर्ममा यहाँ अहिले म फर्म देखाउँछु, फर्ममा भए जति सम्पूर्ण विवरणहरू हामीले यहाँ इन्ट्री गर्ने। यहाँ विद्यार्थीको नाम अटोमेटिक आउँछ पिएमटीमा, किनकि हामीले स्टुडेन्ट ट्र्याकिङमा भरेका छौँ नि त, ती भरेका विद्यार्थीहरूको नाम यहाँ आउँछन्। क्लास 8, क्लास 10, क्लास 11, यी तिनवटा क्लासको हामी पिएमटी भर्नुपर्ने हुन्छ। अब नतिजा हेर्न चाहिँ के गर्ने भन्ने कुरा है। अब पिएमटी भर्यो, पिएमटी पऱ्यो, अब पिएमटीको चाहिँ नतिजा आयो भनेर हामीले सुन्यौँ। अब हाम्रो पऱ्यो कि परेन विद्यार्थीहरूको भनेर हेर्नको लागि चाहिँ तपाईँ कहाँ जानु पर्यो? पिएमटी पोभर्टीमा जानु पर्यो। अब पोभर्टीमा जानु पर्यो, view eligible student, expert filterize लिस्टमा गएर हेर्ने। यहाँ गइसकेपछि यसरी विद्यार्थीहरूको लिस्ट देखाउँछ। विद्यार्थीहरूको लिस्ट यसरी देखाउँछ, कुन कुन क्लासको कहाँ कहाँ पर्यो भनेर यहाँ हेर्न सकिन्छ। अब यसको सिस्टम चाहिँ के छ, अहिले चाहिँ के चेन्ज गर्यो यो कोभिडले गर्दा, यो अहिले जानकारीमा आएन, तर यसको सिस्टम चाहिँ के थियो भने यो क्वार्टाइल हेर्थ्यो। यहाँ हेर्नुहोस् त, यो क्वार्टाइल हेरिन्थ्यो। अब यसमा second quartile, second quartile, second quartile, quartile, यो क्वार्टाइलमा चाहिँ कस्तो अवस्था थियो भने फर्स्ट क्वार्टाइलमा परेको जोसुकै विद्यार्थीले जुनसुकै विषय 11मा पढ्दाखेरि पनि उसले यो छात्रवृत्ति पाउँथ्यो। तर सेकेन्ड र थर्डमा परेको क्वार्टाइलमा परेको छात्रवृत्ति चाहिँ यदि दलित छ भने उसले अरू विषय लिएर पढ्दाखेरि छात्रवृत्ति पाउँथ्यो। यदि दलित छैन भने चाहिँ उसले साइन्स लिएर पढ्यो भने मात्रै छात्रवृत्ति पाउँथ्यो, त्यो कन्डिसन थियो। अब अहिले यसमा केही परिवर्तन भयो भन्ने सुने हो, तर आधिकारिक रूपमा मैले चाहिँ भेटेको छैन। यो यसको रिजल्टको एनालाइसिस चाहिँ त्यसरी हुन्थ्यो। यहाँ अहिले यहाँ सेकेन्ड र थर्डमा आएका छन् यी विद्यार्थीहरूमध्ये अब यहाँ दलित छैनन् भने उनीहरूले यो प्रशंसा दर्जी, सन्देश विश्वकर्मा, तारा विक, यिनीहरूले चाहिँ के पाउने भए, जुनसुकै विषयमा पनि छात्रवृत्ति पाउने भयो। पढ्दा 11मा पढ्दाको लागि छात्रवृत्ति पाउने भयो। तर अन्य जातिले चाहिँ यो हेमरम, टुडु, किस्कु यहाँ छन्, हस्ता, यिनीहरूले पाउने भए। तर अब यहाँ अरू जस्तै दीक्षा पौडेल, कुबेर कार्की, यिनीहरूले चाहिँ साइन्स पढ्यो भने पाउँछन्। फेरि 11मा साइन्स पढ्यो भने पाउँछन्, नभए पाउँदैनन्। त्यसरी चाहिँ नतिजा निकाल्छ।
सर नमस्कार।
हजुर हजुर, नमस्कार म्याम।
सर अगाडिको नै छुट्यो मेरो त, ढिलो।
ए हुन्छ म्याम, अहिले प्र्याक्टिकल सेसनमा हामी जान्छौँ नि,
ए हुन्छ सर।
अनि अगाडि फेरि दोहोरी रिभिजन भइहाल्छ।
एमके मिडियामा आउँछ नि।
पिएमटी छात्रवृत्ति छात्र परेका विद्यार्थीको ब्याङ्क खाता खोल्नुपर्ने हुन्छ। त्यसको लागि फेरि यदि पढेर उनीहरू इलिजिबल भए भने ब्याङ्क खाता खोल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर ब्याङ्क खाता खोलेर आएर अनि आवश्यक विवरणहरू चाहिँ यहाँ भर्नुपर्ने हुन्छ। यो फर्मेटमा भरेर यो पिएमटी स्टुडेन्ट डिक्लारेसन भन्ने अप्सनमा गएर अनि यसलाई चाहिँ भर्नुपर्ने हुन्छ। यहाँ गएर चाहिँ यो खुल्छ, यो खुलिसकेपछि अनि भर्नुपर्ने हुन्छ। एड स्टुडेन्ट डिक्लारेसन गर्ने, अनि त्यसको विवरणहरू, ब्याङ्क खाता नम्बरहरू, त्यहाँ आवश्यक फर्महरू खुल्छ। फर्म खुलेर अनि ब्याङ्कको डिटेल भरेर एक्सपोर्ट गरिदिइसकेपछि अनि चाहिँ त्यो ब्याङ्कको खातामा सोझै पैसा आउँछ। 18, सायद 18 11को लागि 18,000 होला सायद। त्यो पैसा सोझै त्यो खातामा आउँछ, विद्यार्थीकोले आफूले प्राप्त पाउँछ।
यो त 8 क्लासकोले पनि गर्नुपर्छ होइन सर?
हो सर, हो सर, 8 क्लास, 10 क्लास र 11,
8, 8, 10 र 11।
11।
8, 10 र 11 यो पिएमटी भर्ने हो। त्यस पछाडि अब हामी रिपोर्टमा गयौँ। अब रिपोर्ट के के हेर्न सकिन्छ भन्ने कुरा हेरौँ। School report, teacher report.
Narayan sir,
हजुर सर, हजुर
यसमा नि यो पिएमटी फारम भरियो होइन, 10 भन्दा तलको त समावेशै गराउँदैन कि क्या हो, पर्दै पर्दो रहन्छ।
हजुर हजुर। खै के गर्छ अब त्यो चाहिँ प्रोक्सी मेजरमेन्ट टेस्ट हो कि सर यो?
हजुर
अब प्रोक्सी भनेपछि अब उसले कुन रूपले प्रोक्सी गर्छ होइन?
हजुर।
अब हाम्रो चाहिँ विद्यार्थीहरूको प्रायः सबै विद्यार्थीको हाल्ने गरेको छ सर।
पहिले चाहिँ के हो भने जति विद्यार्थीलाई फारम दियो, फारम जतिले भरेर ल्याए त्यतिले गरियो। 10 जनाले मात्रै ल्याए, 10 जनाको मात्रै पठाइदिएको त एउटा पनि परेन।
मैले नि सर उता सप्तरीमा हुँदा एक वर्ष भरेको थिएँ, अनि मैले 16-17 कतिजनाको परेको थियो, त्यसपछि त सरुवा भएर आइहालेँ यता सुनसरी, के भयो थाहै भएन। रिजल्ट निकाल्दा
अनि त्यसपछि सबै विद्यार्थीको यो चाहिँ हामीले खोजी खोजी, विद्यार्थीले त चासो दिँदैन, बुझेको छैन।
छैन छैन,
हामीले चाहिँ एकदम खोजी खोजी कक्षामा भएका 8 र 10 11मा भएका चाहिँ सबैलाई कर्फ्यू लाएर भर्न लाउनु पर्ने रहेछ।
हो सबैले भर्ने हो नि त यो त।
हो सर, यो त त्यस्तै गर्नुपर्छ।
हो,
दर्शकवृन्द नमस्ते। आज हामी चर्चा गर्दैछौँ पूजा रोकाया सोनिका
त्यसो हुँदा चाहिँ पर्ने रहेछ। अनि
हो
कसरी
परेका पनि अघि सरले भने जस्तो धेरै चाहिँ नि सर त्यही परेको छ, साइन्स पढ्ने मात्रै भनेको छ, अब त्यो पढ्नै सक्दैन,
हो, साइन्स पढ्ने मात्रै
पछिल्लो समय विभिन्न कारणले गर्दा चर्चामा आउँदै गरेकी छन्। पछिल्लो समय पारस शाह र सोनिका रोकाया
त्यसरी छ। ठिकै छ। अब यो राज्यले दिएको हो, कतिपय विद्यार्थीलाई परेको भने ती विद्यार्थीहरूलाई चाहिँ फाइदा हुन्छ है फेरि।
अन्नपूर्ण
फाइदा हुने रहेछ।
पुरा उतै साइन्सको लागि त तपाईँको झन्डै 33,000सम्म पाउँछन् हौ सर
एक एक
हजुर,
उनीहरूले।
सर यो प्राइभेटमा पढ्नेले त पाउने हो, पाउँदैन होला होइन सर?
राम्रो छ सरलाई।
पाउँदैन पाउँदैन पाउँदैन, यो एकदम सामुदायिक विद्यालयलाई मात्रै हो, यो पिएमटी भर्नै पाउँदैन। ल अब यहाँ स्कुल रिपोर्ट हेर्ने, टिचर रिपोर्ट हेर्ने, स्टाफ रिपोर्ट हेर्ने, ओएससी भन्छ यहाँ, यसमा पनि अप्सनहरू छन्। पिएमटी भर्ने, यो यी विवरणहरू हो, के के विषयमा हेर्ने कुरा स्कुल सेलेक्ट गर्ने, स्ट्रिम सेलेक्ट गर्ने, अनि कन्ट्याक्ट नम्बर, यी लोकल लेभल सबै विद्यार्थीको है स्टुडेन्टको इन्फर्मेसन यो। अनि ब्याङ्क खाता, ब्याङ्क नेम, अघि हामीले स्टुडेन्टको ब्याङ्क खाता हाल्दैछौँ नि त, त्यो ब्याङ्क खाता हाल्ने यो चाहिँ इन्टरफेस हो। यदि विद्यार्थीले पढ्यो, अब पढिसकेपछि चाहिँ त्यहाँ आवश्यक डकुमेन्टहरू, चाहिने डकुमेन्टहरू त्यहाँ उल्लेख गरिदिएको छ, पिएमटीमा वेबसाइटमै उल्लेख गरिदिएको छ, यो यो डकुमेन्ट चाहिन्छ, यो यो डकुमेन्ट लिएर चाहिँ ब्याङ्क नजिकको ब्याङ्कमा गएर कुन ब्याङ्क तोकेको छ त्यो ब्याङ्कमा गएर चाहिँ खाता खोल्ने लगाउँछ। खाता खोलिसकेपछि अनि त्यो खाता खोलिसकेपछि चाहिँ अनि यो फर्म भर्नुपर्छ, फेरि पिएमटीमा फर्केर यो फर्म भर्नुपर्ने हुन्छ। स्कुल सेलेक्ट गर्नु पर्यो, स्टुडेन्ट सेलेक्ट गर्नु पर्यो, स्ट्रिम कुन विषय पढ्ने आयो नि त, त्यस पछाडि त कन्ट्याक्ट नम्बर, प्रोभिन्स, यो फर्मेट भरेर अनि कुन ब्याङ्क ब्रान्च कुन हो, एकाउन्ट नम्बर यहाँ इन्ट्री गर्ने, यो गरेर सबमिट गरेपछि मात्रै अनि पैसा त्यो खातामा हालिदिन्छ उसले। ल अब 8को काम गर्दा चाहिँ के गर्ने, अब हामी सर आज चाहिँ यो सबै स्लाइडहरू हेरौँ अनि आज कति भ्याइन्छ सुरुदेखि प्र्याक्टिस गर्दै जान्छौँ है त हामी। अब यो चाहिँ कक्षा 8 को काम गर्न हो। कक्षा 8 को काम गर्दाखेरि टेम्प्लेट झार्नु पर्यो। यहाँ प्रत्येक विद्यालयले अरू त काम पालिकाले गर्छ, प्र्याक्टिकल नम्बर त स्टुडेन्ट विद्यालयले नै चढाएर पठाउनु पर्यो नि त। प्र्याक्टिकल अङ्क चाहिँ विद्यालयले चढाएर अपलोड गरिदिनु पर्यो। त्यसको लागि विद्यालयले कक्षा 8 को टेम्प्लेट यहाँबाट झार्नुपर्ने हुन्छ। ग्रेड 8 टेम्प्लेट भन्ने छ। ग्रेड 8 टेम्प्लेटमा गएर क्लिक गरिसकेपछि यो इन्टरफेस खोल्छ। यहाँ डाउनलोड टेम्प्लेट भन्ने छ, डाउनलोड गर्न सक्छ। यो डाउनलोड गर्नुभन्दा अगाडि चाहिँ पालिका कोबाट लगइन गरेर अनि कक्षा 8 को यो मिलाएको यदि छैन भने पूर्णाङ्क र फुल मार्क्स थ्योरी र प्र्याक्टिकलको फुल मार्क्सलाई चाहिँ सेटिङ मिलाउनु पर्ने हुन्छ। अब यहाँ कतिपय पालिकाहरूमा चाहिँ अरू थप सब्जेक्टहरू पनि थपिएको हुन्छ, यो लोकल सब्जेक्टको रूपमा अन्य सब्जेक्टहरू पनि लगाएको छ। यदि त्यो सब्जेक्टहरू यहाँ छैन भने यहाँ पालिकाबाट छिरेर अनि थप्नुपर्ने हुन्छ, पूर्णाङ्कहरू पालिकाबाट मिलाउनु पर्ने हुन्छ। त्यो मिलाइसकेपछि चाहिँ अनि डाउनलोड गर्दा पिएमटी यो क्लास 11 को टेम्प्लेट डाउनलोड गर्दाखेरि चाहिँ ती सब्जेक्टहरू पनि आउँछन्। अनि डाउनलोड टेम्प्लेट गरिसकेपछि यो क्लास 8 को लागि टेम्प्लेट डाउनलोड हुन्छ। अब क्लास 8 को टेम्प्लेट डाउनलोड भएपछि यस्तो खालको इन्टरफेस आउँछ क्लास 8 मा। यहाँनिर एउटा बटन छ, यो छोपिएको बटन यस्तै नै बटन हुन्छ। यहाँ क्लिक गरेपछि यहाँ केही इन्फर्मेसन छ। यहाँ म्याक्रोलाई इनेबल गर्ने, म्याक्रो इनेबल गर्ने तरिका यहाँ स्टुडेन्ट ट्र्याकिङको जस्तै हो भनेको छ। यहाँ केही इन्फर्मेसनहरू छ। यहाँ क्लिक गरिसकेपछि अनि हामी कहाँ पुग्छौँ, यसरी कक्षा 8 को विद्यार्थी त पहिले यसको लागि चाहिँ तपाईँहरूले के विचार गर्नुपर्छ क्लास 8 को बनाउँदाखेरि चाहिँ भने यो स्टुडेन्ट ट्र्याकिङमा यदि यिनीहरूको नाम नामेसीहरू मिस्टेक छ भने स्टुडेन्ट ट्र्याकिङमै सच्याउने, पहिले स्टुडेन्ट ट्र्याकिङलाई डाउनलोड गरेर त्यहीँ सच्याउने, सबै क्लियर गर्ने, नाम नामेसीहरू स्पेलिङहरू जन्ममितिहरू सबै चेक गर्ने, अनि त्यो एक्सेललाई अपलोड गर्ने, अनि अपलोड गरिसकेपछि फेरि क्लास 8बाट झार्ने। त्यसो गरियो भने चाहिँ यसमा यहाँ सच्याइराख्नु पर्दैन। त्यसो गर्दा स्टुडेन्ट ट्र्याकिङ पनि सचिन्छ, कक्षा 8 पनि सचिन्छ। त्यो गर्नुपर्छ, त्यो मेथड अपनाउनुपर्छ। यसमा पनि सच्याउन त मिल्छ, तर यसमा सच्याएपछि उता अटो सचिँदैन फेरि। त्यसकारण यसलाई घुमेर आउने बाटो भनेको के हो त भन्दा पहिले स्टुडेन्ट ट्र्याकिङमा सच्याउने स्टुडेन्टहरूको विवरणहरू, अनि मात्रै यसमा क्लास 8मा झार्ने र अनि यसमा सच्याउनु परेन, सिधै हामी के गर्न सक्छौँ, मार्क्सहरू इन्ट्री गर्न सक्छौँ। अब हेर्नुहोस् त, यहाँनिर यदि विद्यार्थी स्टुडेन्ट ट्र्याकिङमा छ, कक्षा 8मा अब फर्म भरेन, कक्षा 8 को फर्म भरेन भने त्यो विद्यार्थीलाई not in school गरेर यहाँनिर चेक लगाइदिनु भयो भने त्यो विद्यार्थी उता अब फर्दर अगाडि बढ्दैन, not in school गरिदिनु भयो भने। अब यहाँ पालिकाले अथवा विद्यालयले सिम्बल नम्बरहरू क्रिएट गरेको छ भने त्यो सिम्बल नम्बर यहाँनिर बनाउन सकिन्छ। परीक्षा चलाउनको लागि चाहिँ सिम्बल नम्बरहरू क्रिएट गरेको छ भने त्यो सिम्बल नम्बर यसरी कायम गर्न सकिन्छ प्रत्येक विद्यार्थीलाई। यहाँ अटोमेटिक अल्फाबेटिकल अर्डरमा आउँछ। फेरि यो विवरणमा हामीले फेरि अल्फाबेटिकल अर्डर कायम गरिराख्नु पर्दैन, अटोमेटिक अल्फाबेटिकल अर्डरमा आउँछ विद्यार्थीहरूको नेम। अनि त्यसलाई चाहिँ अब अल्फाबेटिकल अर्डर अनुसार हामीले सिम्बल नम्बर कायम गर्न सक्छौँ। यहाँबाट सिम्बल नम्बर कायम गर्ने हो। त्यसरी प्र्याक्टिकल नम्बरमा गयौँ भने हामीले विद्यार्थीहरूको प्र्याक्टिकल नम्बर हाल्न पाउँछौँ। यो प्र्याक्टिकल नम्बर हाल्ने ठाउँ रह्यो, है नेपालीको प्र्याक्टिकल, अङ्ग्रेजीको प्र्याक्टिकल, नेपाली म्याथको परेन, अनि सोसियलको प्र्याक्टिकल, साइन्सको प्र्याक्टिकल भयो, अब हेल्थको, मोरलको, अकुपेसन, कम्प्युटर, यसरी प्र्याक्टिकल हाल्ने ठाउँ यो हो। अनि यसलाई सेभ गरिदियो। अब त्यसपछि काम गरिसकेपछि फाइललाई के गर्ने, अपलोड गरिदिने हो। ट्र्याकिङको पनि फाइल अपलोड गर्ने ठाउँ, यो ट्र्याकिङको फाइल अपलोड गर्ने ठाउँ हो। यसमा हामीले ड्रप एन्ड ड्र्याग गर्न पनि सक्छौँ। एक्सेलको फाइललाई यसरी क्लिक गरेर ल्याएर यसमा छोडिदिउँ भने पनि हुन्छ अनि सबमिट गर्न सक्छौँ। होइन भने हामी चुज फाइल गर्छौँ। डेसबोर्डमा गएर यो ट्र्याकिङको चाहिँ अपलोड गर्ने ठाउँ हो यो। हामीले ट्र्याकिङमा काम गरिसकेपछि चुज फाइल गर्छौँ। चुज फाइल गरेर हामीले आफूले गरेको अफलाइनमा राखेको फाइललाई यहाँनिर तान्छौँ अनि यसलाई सबमिट गरिदिन्छौँ। सबमिट गरेपछि चाहिँ हामीलाई ट्रान्जेक्सन आइडी भन्छ, ट्रान्जेक्सन आइडी दिन्छ। त्यो हामी ट्रान्जेक्सन आइडी भयो भएन भनेर हेर्ने हो। त्यसको उसले तोक्छ 1 घन्टा पछाडि हेर्नु होला अपलोड भयो कि भएन भनेर, पालिकाबाट गएर पालिकामा चाहिँ इन्फर्मेसन जान्छ भन्छ यसले। तर पनि सहज तरिका उसमा त अपलोड गर्ने बित्तिकै गइ पनि हाल्छ। अब चाहिँ हामी इमिसमा पुग्यौँ। अब यो 8को पिएमटी पछाडि हामी इमिसलाई कसरी अपलोड गर्ने अथवा अपडेट गर्ने, नयाँ विद्यार्थी कसरी हाल्ने, स्कलरसिप कसरी अपडेट गर्ने, फिजिकल कसरी भर्ने, त्यहाँ स्टुडेन्टको टिचरको डिटेल कसरी भर्ने भन्ने सम्बन्धी चाहिँ हाम्रो यो सेगमेन्ट रहेको छ। अब इमिस चलाउँदाखेरि कम्प्युटरको के डेट फर्मेटलाई मिलाउनुपर्छ, कक्षा 8 को हेर्दाखेरि पनि हामीले यो ध्यान दिनुपर्ने हुन्छ। इमिसको फर्मेट, डेटको फर्मेट, तपाईँको ल्यापटपको अथवा कम्प्युटरको टाइम फर्मेट चाहिँ पहिले मन्थ अनि डे अनि इयरको हुनुपर्छ, यो फर्मेटमा हुनुपर्छ, अनि मात्रै सही डाटाहरू इनपुट हुनसक्छ, चल्न सक्छ। नभए
यसको लागि केमा जानुपर्छ सर यो निकाल्नलाई?
यो टाइम मिलेन भने तपाईँको रन टाइम इरर मलाई लाग्छ 309 हो जस्तो लाग्छ। रन टाइम इरर हिर्काउँछ है यसले। यो तपाईँको ल्यापटपको डेट चाहिँ मन्थ, डे र इयर छैन भने नर्मल्ली हुन्छ। हामीले चलाइरहेको ल्यापटपको डेट हेर्नु होला, जहिले पनि मन्थ अगाडि अनि गते अनि मात्रै इयर आउँछ। जस्तै यहाँ हेर्नुहोस् त 3/31/2020 यो यसको डेट हो। यसको डेट चाहिँ हेर्नुहोस् त, पहिले मन्थ छ अनि त्यस पछाडि डे छ अनि त्यस पछाडि इयर छ। यो जोड्न, यो बनाउनको लागि चाहिँ यसमा हामी छिर्न सक्छौँ सर। यो भित्र सेटिङमा गएर कन्ट्रोल प्यानलबाट पनि छिर्न सक्छौँ। कन्ट्रोल प्यानलमा रिजन भन्नेमा गएर डेट एन्ड टाइममा गएर रिजनमा गएर अनि यसलाई चेन्ज गर्न सक्छौँ सर, यो सेटिङ गर्न सक्छौँ। यसमा गएर यहाँ यो अप्सनमा गएर तपाईँले मन्थ डे वाइवाई छानिदिनु भयो भने आफै आइहाल्छ। तपाईँले फर्मेटै इङ्ग्लिस युनाइटेड स्टेट्सको फर्मेटमा राखिदिनु भयो भने अटोमेटिक आउँछ। यो नर्मल्ली चाहिँ हुन्छ, तपाईँहरूको ल्यापटपमा पनि प्रायः हेर्नुहोस् त्यो फर्मेट दिन अनि महिना र इयरकै छ। कसै कसैको छैन भने यो चेन्ज गर्न सक्नुहुन्छ, कन्ट्रोल प्यानलबाट छिरेर गर्न सक्नुहुन्छ यसमा। ल, अब हामीले स्टुडेन्ट ट्र्याकिङ झारिसकेपछि हामीले खोल्छौँ। त्यसलाई खोलिसकेपछि चाहिँ अब यहाँ हेर्नुहोस् त, म्याक्रो इनेबल गर्नुपर्छ। इनेबल एडिटिङ त भइहाल्यो, यो 19मा त प्रोटेक्टेड, यो इनेबल एडिटिङ गरेपछि भइहाल्छ। 7मा हो भने चाहिँ इनेबल म्याक्रो गर्नुपर्छ है। म्याक्रो इनेबल गरेपछि मात्रै त्यो चलाउन मिल्छ। र यो सफ्टवेयर चाहिँ सबै पासवर्ड हालेर लक गरिएको छ है। यसमा काहीँ पनि तपाईँले कपी पेस्ट गरेर डाटा हाल्नै सक्नुहुन्न, यो ध्यान दिनुपर्ने कुरा यसमा त्यो। यो चाहिँ कहीँबाट डाटा कपी गरेर ल्याउँछ अथवा हाम्रो चाहिँ चलन के हुन्छ भने अब यसबाट सबै कुराहरूको सुविधा छैन, सबै किसिमको रिजल्टहरू हामीले यहाँ निकाल्न गाह्रो छ। पछि हामीले के गर्छौँ त भन्दाखेरि मार्क्सहरू इन्ट्री गर्नुपर्ने हुन्छ सकिसकेपछि, अनि यता हाम्रो आन्तरिक सफ्टवेयरबाट चाहिँ रिजल्ट निकालेको हुन्छ, त्यसको लेजरलाई सिधै अपलोड गर्न खोज्छौँ, यो चाहिँ हुँदैन। अब त्यसरी अपलोड गर्न दिँदैन यसको लागि। ल, यो नयाँ विद्यार्थी इन्ट्री गर्न स्टुडेन्ट बटन यहाँ हेर्नुहोस् त। अब यी यति कुराहरू हामीले हेर्नुपर्छ। अब यो स्टुडेन्ट ट्र्याकिङमा चाहिँ स्टुडेन्ट, टिचर, फिजिकल। अब स्टुडेन्ट नयाँ विद्यार्थी इन्ट्री गर्नको लागि स्टुडेन्टमा जानु पर्यो। स्टुडेन्टमा गइसकेपछि एड, एडिट र अपडेट तिनवटा खालको अप्सन आउँछ।
यदि विद्यार्थीहरूको क्लास, विद्यार्थीहरूको पर्सनल डिटेल मिस्टेक रहेछ भने तपाईँले एडिट गर्न सक्नुहुन्छ। यो एडिटमा गएर एडिट गर्न सक्नुहुन्छ। होइन क्लासहरू अपडेट गर्ने हो, स्कलरसिपहरू अपडेट गर्ने हो, मार्क्सहरू इन्ट्री गर्ने हो भने अपडेटमा जानुपर्ने हुन्छ। होइन नयाँ विद्यार्थीको इन्ट्री गर्ने हो भने एड गर्नुपर्ने हुन्छ। एड गरेपछि अब यो खालको रजिस्ट्रेसन फारम खुल्छ। यसमा हामीले रजिस्ट्रेसन आइडी उसले अटोमेटिक दिन्छ, First name, last name, year, year automatic आउँछ। तपाईँले अगाडि इयर चुज गर्ने बित्तिकै इयर अटोमेटिक आउँछ। क्लास, अब इसिडीका विद्यार्थीहरू पहिले त अब इसिडी दुई खालको थियो, इसिडी 2 र 1 गरेर गरिन्थ्यो। एउटा स्कुलमा भएका र एउटा गाउँमा भएका इसिडीहरूलाई त्यहाँ लिइन्थ्यो। अब भाइटल रजिस्ट्रेसन आइडी सबैतिर पहिले आइसके नसकेको हुनाले चाहिँ यो अहिले लागू गरिएको छैन, यो नहाली पनि चल्छ। अब बिस्तारै भाइटल रजिस्ट्रेसनलाई अनलाइनकरण गर्दै गरिरह्यो। अहिले नयाँ बनेका जन्मदाताहरू त अनलाइनबाट हुन्छन्, अनलाइनको चाहिँ आइडी दिएको हुन्छ त्यो जन्मदर्तामै त्यहाँ आइडी हुन्छ, त्यो आइडी यहाँ हाल भनेको हो। तर अब यसको पूर्ण लागू नभएको हुनाले यो अहिले हालिएको छैन। स्ट्रिम यो 11-12 का विद्यार्थीहरूको लागि यहाँ चाहिँ फ्याकल्टी भनेर राखिएको हो। अनि जेन्डर चुज गर्नुपर्ने हुन्छ। कास्टमा चाहिँ दलित, जनजाति अनि ब्राह्मण, छेत्री र अदर भनेर त्यति चारवटा क्याटेगोरी मात्रै यहाँ तोकिदिएको छ। अनि इसिडी एनपिसी पिपिसी एक्सपिरियन्स भन्छ। कुनै विद्यार्थी इसिडी पिपिसी पढेर आएको छ भने त्यसको एक्सपिरियन्स छ कि छैन भनेर हो, छ भने चेक लगाउने हो। अब स्कुलिङ सोर्स भन्छ, कुन स्कुलबाट नयाँ विद्यार्थी आयो भने कुन स्कुलबाट आयो भने त्यो स्कुलको नाम अथवा त्यो स्कुलको स्टुडेन्ट ट्र्याकिङ आइडी हाल्ने भनेर चाहिँ यहाँ दिन्छ। तर पनि त्यो सबै पूर्ण रूपमा एक्टिभ गराएको छैन अहिले।
राखेँ है नारायण सर,
हजुर हजुर
त्यो स्कुलिङ सोर्स भनेको चाहिँ नि
हजुर
स्कुलबाट आएको होइन, पहिले हाम्रो अनौपचारिक कक्षा चल्थ्यो, एफएसपी, एसओपी अनि बालिक किशोरी शिक्षा भन्ने थियो कि।
हो हजुर हजुर
हो, त्यो किशोरी शिक्षा एफएसपी एसओपीबाट आएको बच्चा हो भने मात्रै त्यो स्कुलिङ सोर्समा हाल्ने हो, नभए अन्य स्कुलबाट आएकोमा हाल्ने होइन।
हुन्छ। ओके, हुन्छ फाल्गुनी सर, ए बुद्धि सर। ल अब त्यस पछाडि फादर नेम, मदर नेम अनि डेट अफ बर्थ यहाँ हाल्ने। अब अहिले मदर टङ यो लेटेस्ट अपडेटहरूमा चाहिँ मदर टङ पनि हालेको छ। अनि स्कलरसिपको डिटेल भनेर यहाँ छ। ब्याङ्क यो चाहिँ अब अहिले भराएको स्थिति देखिँदैन, हामी पनि भर्दैनौँ यो चाहिँ।
सर ठ्याक्कै ठ्याक्कै अहिले मलाई कायदा पर्ने गरेकै ठाउँमा हुनुहुन्छ कि सर?
हजुर हजुर लु त के नयाँ आएको छ भने दिनु होला है।
यो सरहरूलाई अलिकति सेयरिङ यहाँ सेयरिङ के गर्नुपर्ने छ भने नि, हाम्रो स्कुलमा पढ्ने बच्चा अहिले पनि अङ्ग्रेजी मदर टङको पनि भेटाएको छु मैले, हिजो बेलुका मात्रै मैले बसेर हेरेको छु।
हजुर हजुर हजुर
अनि संस्कृत मदर टङ हुने पनि भेटिया छ, अनि यो बोटे दरै यस्ता मदर टङ हुने विद्यार्थी पनि भेटिया छ कि। यहाँनिर चाहिँ सरले अलिकति ध्यान दिएर हेर्नुपर्ने अवस्था, मदर टङमा अलिक बिग्रिएको छ हाम्रो एमआइएस।
हो, एकदम त्यो हेर्नुपर्छ सर। त्यो
यसलाई
नारायण सर,
सेलेक्सन गर्दाखेरि नि ठ्याक्कै सेलेक्सन गरेर अनि हेर्नुपर्छ एकचोटि त्यो सही सेलेक्सन भएको छ कि छैन। एक स्टेप सेलेक्सनमा चिप्लिरहेको हुन्छ।
हो। अनि अघि सरले पिएमटीमा जाँदै गर्दा नि, पिएमटीमा चाहिँ हामीले अन्त यता चाहिँ एडिट गर्ने अप्सनहरू दिएछ।
हजुर ए
पिएमटीमा चाहिँ कहिलेकाहीँ कस्तो अप्ठ्यारो परेको छ हामीलाई भने, नाम कसैको नाम मिलेन, कसैको थर मिलेन, अब अहिले एडिट पनि हुँदैन, केही पनि हुँदैन, अब सेलेक्सन पनि भयो, अहिले छात्रवृत्ति पनि नपाउने अवस्था भयो।
हो हो
त्यो चाहिँ भनेको हाम्रै कारणले भएको हो क्या सर, भर्दाखेरि कारणले।
हो फाल्गुनी सर, म यसबारेमा मैले भनिहालेँ ल। यसबारेमा पहिले त स्टुडेन्टले जो जसको पिएमटी भरिँदैछ, यदि तपाईँहरूको स्टुडेन्ट ट्र्याकिङमा उसको नाम, नामेसी, बाबुआमाको नाम, जन्म मिति मिस्टेक छ, स्पेलिङ मिस्टेक छ भने उसको जन्मदर्ता अनुसार 8 को विवरण अनुसार उसको पहिलो स्टुडेन्ट ट्र्याकिङमा सच्याउने हो, अनि मात्रै पिएमटी भर्ने हो।
हजुर हुन्छ।
पिएमटी भर्दैखेरि एकदम ध्यान पुर्याउनुपर्छ। पिएमटीले त रुवाएर छोड्छ, गल्ती चाहिँ गर्यो भने त त्यो विद्यार्थीको के गर्नु, पिएमटी भरो परेपछि दुःख मात्रै हुन्छ, उसले छात्रवृत्ति पाउँदैन। त्यसैले गर्दाखेरि पहिलो काम के गर्नु पर्यो भने स्टुडेन्ट ट्र्याकिङमा त एडिट गर्न पाइयो नि त।
हो,
पिएमटी भर्नुभन्दा अगाडि स्टुडेन्ट ट्र्याकिङ खोल्ने, स्टुडेन्ट ट्र्याकिङमा स्टुडेन्टको एडिट गर्ने, प्रोफाइल एडिट गर्ने, यहाँ गएर यो एडिटमा गएर सबै विद्यार्थीको एडिट गर्ने र कहाँ मिस्टेक छ, नाम नामेसीहरू कहाँ मिस्टेक छ, जन्ममिति कहाँ मिस्टेक छ, त्यसलाई सबैलाई रुजु गरेर अनि स्टुडेन्ट ट्र्याकिङ ठिक बनाएपछि स्टुडेन्ट ट्र्याकिङलाई अपलोड गरिसकेपछि मात्रै अनि पिएमटीबाट झार्ने।
पाइयो पाइयो पाइयो।
त्यसो गर्दाखेरि चाहिँ यो मिस्टेक आउँदैन। यसको कामै त्यही
सरले जोड दिनुपर्ने ठाउँमा मात्रै मैले बोलेँ कि एउटा यो मदर टङको कुरा, एउटा पिएमटीमा नाम नमिलेपछि दुःख पाउने कुरा, अर्को हाम्रो टिचर र भौतिकको विवरण चाहिँ हाम्रो उहिले सिमसिमे राजाकै पालाको छ क्या कतिपय स्कुलको चाहिँ।
हो। हो हो, एकदम सही भन्नुभयो
फेरि सरहरूले अन्यथा
हो सर,
यो।
मान्नु होला,
हो, त्यो सही छ।
हो
सरहरूले अन्यथा मान्नु होला, अन्यथा नमान्नु होला, पुरानो अपडेट गरेको त्यसैलाई सेभ गर्दै जानुभयो। अहिले नयाँ केही आए अब जस्तो हामीले हेर्ने भौतिकको अवस्था कस्तो छ भनेर यसबाट हेऱ्यो भने हाम्रो लज्जास्पद स्थिति हुन्छ।
हो, एकदम।
हो, त्यो EMIS भनेको चाहिँ विद्यार्थी अपलोड गरेपछि सकियो भन्ने छ क्या धेरैलाई।
त्यसैले सरले त्यहाँ पनि जोड दिनु होला, आउँदैछ पालो।
हो हो, त्यही मानसिकता छ। त्यो होइन नि त, यो त एकीकृत सूचना प्रणाली हो, यसमा त सबै कुरा भर्नुपर्छ।
अनि टिचरमा पनि समस्या भनेको 25 जना भन्दा बढी भयो भने एउटा पेजको चाहिँ पठाइदिनुहुन्छ, अनि तल्लो पेज नेक्स्ट गर्ने ओर्ने छोडिदियो, पुरानै जे जे छ त्यही त्यही आइदियो।
हो
अब हामीसँग कुन कुन श्रेणीका कति टिचर छन् भन्ने आउँदैन, त्यो सरले शीर्षक आउँदा बोल्नुहुन्छ।
अनि कस्तो समस्या
मैले
हुन्छ हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने सरहरूले अब हेर्नु न, सर्व भएर आउनुहुन्छ, सर्व भएर जानुहुन्छ, त्यहाँ टिचरको प्रोफाइल अपडेट गरिदिएको हुँदैन, अनि पुराना सर त्यही पालिकामा नभएका सरहरूको नाम बसिरहेको हुन्छ, नयाँ आउनुभएका सरहरूको नामै हुँदैन।
हो
त्यति मात्रै होइन नि सर, तपाईँको चाहिँ सम्पत्ति विवरण चाहिँ भरेन भनेर अनि नयाँ मान्छेको नाममा चाहिँ उहाँ चाहिँ अख्तियारले अथवा मानव स्रोत विकास केन्द्रले सूचना निकाल्छ,
निकाल्छ निकाल्छ। अब यो त्यो टिचर त यहाँ हुँदैन, तर पनि नाम चाहिँ बसिरहेको छ भने त निकाल्ने भयो नि त,
हुँदैन। हो हो
सर मैले नि अलिकति थपेँ हजुर।
त्यो समस्या हुन्छ।
नारायण गुरु, नारायण
हो हो,
सर मैले नि
गुरु
भन्नुहोस्
अलिकति थपेँ।
मैले
सर पहिले मैले थपेँ अलिकति।
विजेन्द्र सर, ल भन्नुहोस्। ल विजेन्द्र सर, ल विजेन्द्र सरको पालो।
अहिले फाल्गुनी सरले भन्नुभएको जस्तो नि त्यही कुरामा मैले के थपेँ भने नि यो इसिटीमा नि सर, इसिटीको रिपोर्ट हेर्दै गर्दा
हजुर।
मेरोमा रिपोर्टमा 57 जना छ। अब त्यही कुरा फाल्गुनी सरले हेर्दाखेरि 97 देख्नुहुन्छ। त्यो बडो टेन्सन भएको थियो सर है, यो के हो यसबारेमा पनि सर अहिले कति बेला पालो आउँछ, आउँदाखेरि चाहिँ यो
ए हुन्छ सर, हुन्छ। आज र भोलि हामी छलफल गर्नेछौँ। भएन भने फाल्गुनी सरले नगरपालिकाको आइडी हालेर पनि खोलेर देखाउनु हुनेछ सर।
अब यहाँ हामीसँग पनि छ यो, म यो पनि देखाउँछु सरलाई होइन। अब सरले पनि त्यताबाट देखाएर यो ठुलो समस्याको रूपमा छ है सर हाम्रो।
ठिक छ, ठिक छ। हो, केही हो त्यस्तो डिटेल।
नारायण गुरु मेरो थोरै विजेन्द्र सर पछाडि नि अघि त्यो मदर टङ सेलेक्ट गर्दाखेरि नि सर
हजुर हजुर, हुन्छ सर, हुन्छ। हजुर,
बोटे, दरै, संस्कृत, अङ्ग्रेजी के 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 आए, त्यो हामी शिक्षकहरूले बाई the way click गर्न मिस्टेक गरेको होइन सर?
हो हो, त्यो पनि हुनसक्छ।
हामीले जानेर त त्यो हालेको होइन, त्यो गर्दै जाँदा त्यहाँ सेलेक्ट भइदियो, त्यसैलाई पर्मानेन्ट भयो होइन गुरु?
त्यो हतार गर्दाखेरि यस्तो भएको सर, त्यहाँनिर क्लिक गर्दाखेरि नि त्यो क्लिक गरेर छोडिसकेपछि यो मदर टङमा लेखिएको हेर्नुपर्ने हुन्छ, रुजु गर्नुपर्ने हुन्छ, अनि मात्रै सबमिट गर्नुपर्छ है।
हजुर,
यहाँ चाहिँ
लगभग हामी हाम्रो पालिकामा इटरीमा यो अघि भनिएका त अङ्ग्रेजी मदर टङ संस्कृत भएका त हामी छैनौँ नै होला होइन सर?
छैन पक्कै पनि।
हामीले आफै बिगारेको हो।
अब यदि त्यस्तो रहेछ भने चाहिँ खोजी गर्नुपर्ने भयो।
हो हो, त्यो ह्यान्ड स्लिप भयो सर, ह्यान्ड स्लिप।
हस् सर, धन्यवाद।
ल हुन्छ हुन्छ सर, हुन्छ। ल अनि यसलाई एड गरेपछि यो थपिँदै जाने कुरा भयो। ल अब यसरी विद्यार्थीहरूको लिस्ट अब म सरहरूलाई भनिहालेँ है त, यो भर्सन 3 को हेर्नुहोस् त, यहाँ तल दिएको छ नि। यदि अब तपाईँहरूको विद्यालयमा विद्यार्थी बढी छन्, स्टुडेन्ट ट्र्याकिङ साह्रै स्लो छ, अपडेटै हुँदैन, 25 जनाको अपडेट गर्न पनि मजाले पर्खिनुपर्छ, धेरै बेर लाग्छ भने तपाईँको यो 3 भर्सनले भ्याउन छोड्यो, कुरा बुझिहाल्नु पर्ने हुन्छ।
र तपाईँहरू को कतिजना यो IEMIS भनेर मेसेन्जर ग्रुप छ, फेसबुकमा ग्रुप छ है, को को विद्यालय सरहरू हुनुहुन्छ हुनुहुन्न त्यो ग्रुपमा आउनुहोस्।
हजुर।
अनि त्यहाँनिर संवेदन सर जो यो चाहिँ IEMIS को सफ्टवेयर इन्जिनियर हुनुहुन्छ, संवेदन
संवेदन कोइराला।
कोइराला, उहाँहरूलाई उहाँसँग प्रत्यक्ष कुराकानी हामी मेसेन्जर मार्फत गरिरहेका हुन्छौँ।
हजुर।
विभिन्न ठाउँमा के के समस्या आयो त्यसको समाधान त्यहाँ लेखिदिइरहनु भएको हुन्छ र त्यहाँनिर पालिका विद्यालयहरूले गरेका गलत गलत काम जानेर होस् या नजानेर होस् गरेर गलत गलत काम भएका नतिजाहरू, त्यसले के नतिजा निम्ताउँछ भन्ने कुराहरू पनि त्यो ग्रुपमा हालिएको छ। त्यो सेयर गर्न पाइन्छ, त्यो हेर्न पाइन्छ। र यदि तपाईँहरूको पालिकामा अथवा तपाईँहरूको विद्यालयको स्टुडेन्ट ट्र्याकिङको भर्सन 3.0 छ भने र ढिलो भएको छ, विद्यार्थी धेरै भए, स्लो हुँदै गयो भने त्यसलाई अपग्रेडको लागि तपाईँले त्यो IEMIS को फाइललाई संवेदन सरसँग जोडिएर उहाँलाई प्रत्यक्ष मेसेन्जरमा त्यो फाइल अपलोड गरिदिन सक्नुहुन्छ। मेसेन्जरमा फाइल अपलोड गरिदिनु भयो र समस्या लेखिदिनु भयो भने उहाँले त्यो फाइललाई अपग्रेड गरेर तपाईँकै मेसेन्जरमा पठाइदिनुहुन्छ अनि तपाईँले नयाँ चलाउन पाउनुहुन्छ। अनि त्यो अलिक फास्ट छ। मैले यो अनुरोध गरेँ है, यो यसमा चाहिँ यसको सोल्युसन त्यही हो।
हजुर।
र काहीँ तपाईँको खालि रन टाइम इरर मात्रै गर्छ, चलाउनै सक्नु भएन हो, यो समस्याहरू सफ्टवेयरको तवरमा काहीँ समस्याहरू भएको छ यदि भने, काहीँ मिस्टेकहरू, काहीँ चलाउने क्रममा काहीँ क्र्याक भयो, काहीँ केही भयो भने चाहिँ यसले साह्रै दुःख दिन्छ। अनि त्यो अवस्थामा चाहिँ उहाँसँग सम्पर्क गरेर फाइल अपलोड गरिदिएर अनि चेक गर्न लगाएर बनाउनु पर्ने हुन्छ। यो हामीले बनाउन सक्दैनौँ, हामीले चलाउने मात्रै हो। यसमा त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ। जो जोमा समस्या आएको छ मेनुअल्ली हामीले देख्दाखेरि चलाउन नजानेर समस्या आएको हामी समाधान गर्न सक्छौँ, तर त्यो सफ्टवेयरमै क्र्याक आउँछ क्या, यो कतिपय सफ्टवेयरमा क्र्याक छ। कस्तो हुन्छ भने विद्यार्थीहरूको मार्क्स हालेर अपडेट गर्यो अथवा क्लास अपडेट गर्यो, ती विद्यार्थी फेरि दोहोरिएर आइदिन्छ, कहिले सकिँदैन। अनि ती जो जो विद्यार्थी दोहोरिएर आए, 76 सालमा अपलोड भयो, 77मा गयो, अपडेट भयो, अनि फेरि विद्यार्थी आउँछ र अपडेट गरिन्छ, फेरि आएछ अपडेट भएन भनेर अपडेट गरिन्छ। त्यो विद्यार्थी 77मा पुगेर 77बाट 78 पुगिसकेको हुन्छ। हो, यसरी बिग्रिएको हुन्छ। त्यसलाई चाहिँ सरसँग समन्वय गरेर अनि बनाउनु पर्ने हुन्छ है त। मैले यो निवेदन गरेँ यसमा। ल, सब्जेक्टहरू मिलाउन सकिन्छ। अब यसैबाट रिजल्ट, अब यसबाट मैले के अनुरोध गरेँ भने यो सफ्टवेयरबाट अब हामीले अहिले प्रयोग गरिरहेको कन्टिन्युस एसेसमेन्ट सिस्टम छ, विशेष गरेर 6, 8 मा अब क्यासलाई यहाँ यो सफ्टवेयरमा इन्क्लुड गरेको छैन, त्यस कारणले यसैबाट हामीलाई रिजल्ट निकाल्न चाहिँ गाह्रो भएको हो। नभए यसबाट पनि हामीले सिधै सबै कक्षाको रिजल्ट निकाल्न सक्छौँ है, यसैबाट रिजल्ट निकाल्न पनि सक्छौँ। मार्कसिटहरू यसैबाट प्रिन्ट गर्न सक्छौँ, ग्रेड सिटहरू, यो सुविधा यसले दिएको छ। त्यसको लागि सब्जेक्टबाट यहाँ सबै क्लासको सब्जेक्टलाई एरेन्ज गर्न सक्छौँ हामी, यहाँ मिलाउन सक्छौँ, एडिट सब्जेक्ट गर्न सक्छौँ, नयाँ सब्जेक्ट थप्न सक्छौँ। यहाँ मार्क्सवाला छ भने मार्क्सबाट बनाउन सक्छौँ, ग्रेडवाला छ भने ग्रेडबाट अपडेट गर्न सक्छौँ। यहाँबाट यही ए प्लस अर टू राखेर यो अपडेट गरेर बनाउन सक्छौँ। यसबाट यो सब्जेक्ट एडिट गर्ने कुरा भयो यहाँ। ल, यो सब्जेक्ट नेपालीको यहाँ एडिट गरेको देखाइएको छ। यो फुल मार्क्स एडिट गर्न पाइयो, पास मार्क्स एडिट गर्न पाइयो, यो ग्रेडहरू यहाँनिर मिलाउन सकियो। यसरी अपडेट गर्न सकिन्छ, थपघट गर्न सकिन्छ। अब त्यसपछि अपडेट गर्ने कुरालाई जोडिदिउँ। मार्क्स अपडेट गर्न स्टुडेन्ट बटनमा क्लिक गरिसकेपछि अपडेटमा जाने अनि मार्क्समा जाने अनि चेक लगाएर इयर छानेर मार्क्स अप्सनमा गएर चाहिँ हामी अपडेट गर्छौँ। यहाँ मार्क्समा जान्छौँ। पहिले त अब यसको क्रम छ है, जस्तै 76 सालको विद्यार्थीहरू 75बाट 76मा विद्यार्थी आए, 76बाट 77मा विद्यार्थी आइसकेका छन्। अब 76 सालको अपडेट गर्ने बेला भयो भने यसले पहिलो यसको क्रम भनेकै मार्क्सबाट जान्छ। पहिलो काम के गर्ने, मार्क्स अपडेट गर्ने। यो मार्क्स अपडेट गर्ने अनि इयरमा जाने, कति सालको, 76 सालको विद्यार्थी यहाँ हाल्छौँ। अनि यहाँनिर अब टर्म वाइज विद्यार्थीको हाल्छौँ कि एकमुष्ट हाल्छौँ भन्ने कुरा हो। अब हामीले टर्म वाइज चाहिँ अरूबाट रिजल्ट निकालेका छौँ। अब यो यसमा हाल्नको लागि फुल मार्क्स त हाल्नु पऱ्यो भने चाहिँ मार्क्स अप्सनमा गएर यहाँ थ्योरी प्र्याक्टिकल भन्ने अप्सन आउँछ है। यहाँभित्र थ्योरी प्र्याक्टिकल भन्ने अप्सन आउँछ। त्यो दुइटैमा दुईवटा भएको अप्सनमा चाहिँ चेक लगाएर अनि यसमा चाहिँ थ्योरीमा चेक लगाएर अनि तपाईँले गर्नुपर्ने हुन्छ। यो थ्योरीमा चेक लगाउने अनि क्लास चुज गर्ने र अपडेट गर्नुपर्ने हुन्छ। अपडेट गरिसकेपछि अब यो खालको इन्टरफेस हामीले पाउँछौँ। अब यहाँ चाहिँ प्रत्येक विद्यार्थीको अब मार्क्स इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँ फुल मार्क्सको मार्क्स इन्ट्री गर्छौँ, सबै विषयको यसरी इन्ट्री गर्छौँ। इन्ट्री गरेर यसले एकचोटिमा 25 जनाको लिन्छ है। 1-25 of 330 student भन्यो क्लास 5 को। यहाँनिर 25 जनाको इन्ट्री लिन्छ एकचोटिमा। तपाईँको फुल मार्क्स क्रस हुने बित्तिकै यसले के गरिदिन्छ, रातो लगाइदिइहाल्छ। यो तपाईँले मिस्टेकली फुल मार्क्सभन्दा माथिको अङ्क यहाँ इन्टर गरिदिनु भयो, इन्ट्री गरिदिनु भयो भने यसले अटोमेटिक रातो लगाइदिन्छ। होइन भने सबैको मार्क्स हाल्नै पर्ने हुन्छ। यदि विद्यार्थी ड्रप आउट छ भने तपाईँले 0 0 0 0 मार्क्स हाल्नै पर्छ, नभए यसले सबमिट गर्दैन। यसरी मार्क्स हालेर अनि अपडेटमा जानुपर्ने हुन्छ। अपडेटमा गइसकेपछि अनि मार्क्सहरू अपडेट हुन्छ। यो धेरै विद्यार्थीहरू छ भने चाहिँ यो मार्क्स अपडेट एकदमै ढिलो गर्छ, त्यसकारण यो भर्सनलाई अपडेट गराउनु पर्ने हुन्छ। त्यसपछि अपडेटमै छौँ हामी। अनि स्कलरसिप अपडेट, इयर चुज गर्ने, क्लास चुज गर्ने अनि अपडेटमा जाने। स्कलरसिपमा गइसकेपछि अनि यहाँनिर अप्सन आउँछ स्कलरसिपको अप्सन, विद्यालयले कुन कुन विद्यार्थीहरूलाई कस्तो कस्तो छात्रवृत्ति प्रदान गरिएको छ। अब यसमा एमाउन्ट पनि लेखिएको छ। अब अहिलेसम्म हाम्रो पालिकामा चाहिँ एमाउन्ट हालिएको छैन, चेक लाउने मात्रै चलन छ। इटरीमा के गरिएको छ हाम्रो सरहरूलाई नै थाहा छ। यसमा चाहिँ चेक लाउने गरिएको छ। जस्तै
एमाउन्ट 400 हाल्ने गरेको छ सर हामीले चाहिँ।
हामीले यो पालिकामा चाहिँ हाल्ने गरेको छैन, यहाँ एमाउन्ट हाल्ने गरेको छैन, यो हाल्नुपर्ने नै होला हुन चाहिँ। अब अहिले चाहिँ छात्रवृत्ति पनि आउँछ अनि त्यो रकम यहीँ हाल्ने हो, हाल्न चाहिँ रकमै हाल्ने हो। जस्तै दलितलाई कति छ, जनजाति मार्जिनलाइजलाई कति छ होइन, यो सीमान्तकृत विद्यार्थी, डिजेबल विद्यार्थीहरू अनि यो शहीद परिवारका विद्यार्थीहरू छन् भने माध्यमिक छात्रवृत्ति कसले पाएको छ, द्वन्द्वमा परेका विद्यार्थीहरू छन् भने फिडर विद्यार्थीहरू भए, अनि अब रिमोट हिमाली क्षेत्रमा रहेका विद्यार्थीहरू अदर भनिएको छ, 100% गर्ल्स भनिएको छ। 8सम्म त अब सबै गर्ल्सहरूलाई छात्रवृत्ति छ। यदि दिएको छैन, छैन अरू छ भने नन भनेर राखिएको छ। यसरी यी अप्सनहरू छन्। यी अप्सनहरूका आधारमा हामीले के गर्नुपर्ने हुन्छ, स्कलरसिप अपडेट गर्नुपर्ने हुन्छ।
यो फिडर भनेको चाहिँ के हो सर?
यो सडक बालबालिका भन्ने नै लाग्छ हो सर, यो मलाई चाहिँ फिडर भनेर राखिएको छ, फिडर भनेर राखिएको छ। अब सबै कुरो हाम्रो तराईतिर आउँदैन सर। अब यो रिमोट हिमाली भनेर राखिएको छ, यसलाई यो यहाँ हाम्रोमा छैनन् होइन, यो छानेर गर्नुपर्ने हुन्छ र अपडेट गर्ने हो यो।
सर त्यो फिडर भनेको नि सर,
हजुर भन्नुहोस् त ल, फिडरको बारेमा केही थाहा छ भने सर?
त्यो शिक्षाका लागि खाद्य कार्यक्रम छ नि सर, त्यही होला जस्तो लागिरहेछ है सर मलाई चाहिँ।
ए हो, फिडर
शिक्षाका लागि खाद्य कार्यक्रम छ नि, तेलहरू बाँड्ने के के छ नि पश्चिमतिर,
पश्चिमतिर यो माथि पहाडी क्षेत्रतिर।
हो त्यो लागिरहेछ सर। अनि नि नारायण सर, मेरो एउटा कुरा,
हजुर हजुर
जस्तो कक्षा 9मा पढ्ने विद्यार्थी एउटा मानिलिउँ, कुनै विषयमा परीक्षा लेखेन एब्सेन्ट भयो भने सर, अब परीक्षामा एब्सेन्ट हुने विद्यार्थी त कक्षा 10मा गएन,
हजुर, गएन।
तर उसको इमिसको अपडेट लाइन त 10मा जान्छ होइन, अब विद्यार्थी रह्यो 9मा भने त्यस्तो परिस्थितिमा उसलाई एक वर्ष पछाडि उसले एसई दिन्छ अरू विद्यार्थीको तुलनामा, त्यहाँ असर पर्छ पर्दैन सर?
जान्छ। त्यो चाहिँ नि सर,
हजुर सर।
अब के गर्नुपर्ने हुन्छ भने ऊ 9 10मै रोकियो होइन सर?
हजुर, 9मै रोकियो।
9मै रोकियो। अब 9मा रोक्यो भने त सर अब त्यो 9मा उसले के रिपिट गर्छ कि एफएडी हुन्छ सर त्यो विद्यार्थी होइन?
हजुर
कि त ड्रप आउट हुन्छ कि त एफए
हजुर हजुर
उसले रोकिएर बस्छ सर होइन?
हजुर। त्यसले इमिस अपडेटमा अप्ठ्यारो पर्दैन सर?
सर अनि इमिस अपडेट नै त्यति नै विद्यार्थीहरूको लागि त गर्नै पर्यो नि, गर्दैन नि सर। किनभने नि सर, जस्तै तपाईँले त्यो विद्यार्थी रोकिने बित्तिकै त्यो विद्यार्थीको डाटा नै 9मै बस्छ नि त, 10मा जाँदैन सर,
हजुर सर।
जाँदैन, त्यो रिपिटेडमा परिहाल्यो नि सर, दोहोऱ्याउनेमा।
ए
रिपिटेडमा परिहाल्छ सर। त्यो विद्यार्थीको डाटा 10मा पुग्दै पुग्दैन।
ए
हामीले त्यो इएमएस भर्दै अब पास र फेल छुट्याउँछौँ नि त सर।
हवस् सर, हवस्।
हो, छुट्याउनै परिहाल्यो नि त्यहाँ त।
ए हवस् सर, हवस्।
त्यो 9मै विद्यार्थी देखिन्छ क्या सर, त्यसको सङ्ख्या नै 9मै देखिन्छ, सबै डाटै 9मै देखिन्छ। अनि अर्कोचोटि पास गर्यो भने एकैचोटि अर्कोचोटि जान्छ, त्यो 2 वर्ष रिपिटै भएको देखाउँछ क्या सर, रिपिटै भएको देखाउँछ त्यहाँ।
ए हवस् सर, हवस्।
ल अपडेट गर्ने यो ठाउँ। अब इयर क्लास, अब हामीले क्लास अपडेट गर्नु पर्यो। यसको क्रम भनेकै मार्क्स अपडेट गर्ने, मार्क्स अपडेट गरेपछि स्कलरसिप अपडेट गर्ने। अब स्कलरसिप अपडेट नगरिकन चाहिँ तपाईँको क्लास अपडेट गर्न दिँदैन है यसले,
दिँदैन सर, मान्दै मान्दैन, पहिले यो सक भन्छ।
मान्दैन। पहिले स्कलरसिप अपडेट गर भन्छ। यो गरिसकेपछि अनि हजुर हजुर सर,
नारायण गुरु, नारायण गुरु, त्यहाँनिर चाहिँ जस्तो गर्ल्सहरूले चाहिँ पाए, बोइजले चाहिँ पाएनन् मानिलिउँ भने पनि यो अपडेट चाहिँ हुन्छ?
अपडेट चाहिँ हुन्छ सर, हुन्छ
ए, एक दुईवटा हालेपछि टोटल सबै जस्तो केटाहरूले चाहिँ स्कलरसिप पाएनन्, केटीहरूले मात्रै पाए भने पनि यो फाइल चाहिँ अपलोड चाहिँ हुन्छ?
हुन्छ सर, हुन्छ। अपडेटै गर्ने नै त्यही हो नि त सर सबैले।
केटाहरूको नन लेखिएको हुन्छ नि त, नपाउनेको लागि नन हुन्छ, ननमा चेक गर्नु पऱ्यो नि त
यहाँ म ब्याक गरेँ ल सर, तपाईँलाई अलिकति देखाउँछु।
हस्, धन्यवाद सर।
ल यहाँ हेर्नुहोस् त, यी मनिष लामगादे यसले पायो कि पाएन, यही छ चेक लाउने, कुन आधारमा पायो, कति रकम पायो, पाएन भने पाएन छोडिदिनुहोस् होइन।
हजुर, ए हे। ए ए धन्यवाद सर, हस्।
यो प्रत्येक विद्यार्थीको नाम छ नि सर, प्रत्येक विद्यार्थीको नाम छ यहाँ।
सर। नपाउनेको नन छ नि त्यहाँ, ननमा चेक गर्नु पऱ्यो नि त।
न चेक गर्दै भइहाल्यो।
ए हस् सर।
ल अब यस पछाडि अब अझै सजिलो चाहिँ के गर्नुपर्छ भने नि सर, यदि सबै नपाउने विद्यालय ननमा गर्ने भने यो भर्ने तरिका चाहिँ पहिले यो माथि टाउकोमा नन लेखेको ठाउँमा क्लिक गरिदिनुहोस् सुरुमै।
हो हो,
हो, यहाँ क्लिक गरिदिनुहोस्, सबै नन भयो नि। अब नन भयो। अब दलित सबैलाई तपाईँले दलित छात्रवृत्ति दिनुहुन्छ भने यो दलितको टाउकोमा चेक लगाइदिनुहोस् कि दलित जति सबैलाई लाग्छ अटोमेटिक।
दलित दलितलाई लाग्छ।
दलित जतिलाई सबैलाई लाग्छ अटोमेटिक, तपाईँले छान्नु परेन विद्यार्थी है। अनि यो ननको चेक अटोमेटिक दलितमा आउँछ, यहाँ खाली हुन्छ है। अब जनजाति मार्जिनलाइज सीमान्तकृत विद्यार्थी चाहिँ तपाईँले यहाँ चेक लाउन पाउनु भएन, किनभने हाम्रो इएमआइएसमा के छ भने सीमान्तकृत विद्यार्थी जनजातिमा हालेको छ होइन, जनजाति एन्ड मार्जिनाइज भनेर यहाँ दिएको छ। अनि उता तपाईँले जनजातिमा हालिसकेपछि यो विद्यार्थी मार्जिनलाइजमा आयो। अब जनजातिमा हालेको छैन भने तपाईँको यो जुन जनजाति मार्जिनलाइजको अप्सनै खुला हुँदैन, डिजेबल भइदिन्छ, त्यस्तो अप्सन हुन्छ, यो डिजेबल भइदिन्छ। त्यसकारण तपाईँले उतापट्टि जनजातिमा हालेको विद्यार्थी जुन जो जो विद्यार्थी सीमान्तकृत हो त्यसलाई त जनजाति बनाएर हाल्नुपर्ने हुन्छ स्टुडेन्ट एड गर्दा, अनि मात्रै उसले छात्रवृत्तिमा यहाँ मार्जिनलाइजमा अप्सन पाउँछ।
त्यसरी हेर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ छान्नुपर्छ है। यहाँ त अब यो मार्जिनल नभएका विद्यार्थीहरूको पनि यहाँ इन्ट्री गर्न अवसर दिन्छ नि त। अब यहाँ चाहिँ तपाईँले छान्दै छान्दै को को विद्यार्थीहरूले पाएका छन् त्यो विद्यार्थीलाई इन्डिभिजुअल चेक लगाउनु पर्यो, त्यसरी गर्नुपर्ने हुन्छ। अब सबै
अहिले त्यो सीमान्तकृत दिँदैन सर, अब यो समस्या हटिगयो नि।
हजुर हजुर
अहिले सीमान्तकृत पैसा आउँदैन, नआएपछि यो समस्या हटिगयो।
आउँदैन, त्यसले गर्दा यो त समस्या हटेको। अब छात्रवृत्ति 100% गर्ल्सको छ भने 100% गर्ल्स छ नि। अब यहाँ तपाईँले सही तरिकाले त्यो हामीले जेन्डर चुज गर्दाखेरि सही चुज गरेका छौँ र सबै विद्यार्थीले छात्रावृत्ति छात्रा छात्रवृत्ति पाउँछ नि त। छात्रा छात्रवृत्तिमा यो माथि गएर चेक लगाइदियो भने गर्ल्स गर्ल्स जतिलाई अटोमेटिक चेक लाग्छ। अब त्यो विद्यार्थी तपाईँले यहाँ पहिले गर्ल्स छात्रवृत्तिमा गर्नुभयो अनि त्यो विद्यार्थी चाहिँ दलित रहेछ भने अब त्यो उसले दलित पाएको छ भने यसलाई गरिसकेपछि अनि फेरि यो दलितलाई गएर चेक लगाइदिनु भने यो गर्ल्सको छात्रवृत्तिमा भएको चेक पनि दलितमा सर्छ, यहाँ सर्छ। त्यसैले अब के गर्नुपर्ने हो भने सबै छात्राहरूले छात्रवृत्ति पाउँछन् भने पहिले नन गर्ने अनि 100% गर्ल गरिदिने, छात्राहरू छुट्टिएर आइहाल्छन् यहाँ, यो ननबाट छात्राहरूको मात्रै आयो यहाँ। अनि त्यस पछाडि अनि दलित चाहियो भने दलितले पाउने, दलितको माथि चेक लगाइदिने बित्तिकै दलित जति सबै छुट्टिएर दलितमा आइहाल्छ, यहाँ अरूको चेक सबै अटोमेटिक हटिहाल्छ। अनि त्यस पछाडि छान्ने भनेको त माध्यमिक शिक्षा छात्रवृत्ति कसलाई पाएका छन्, इन्डिभिजुअल पाएकालाई यहाँ चेक लगाइदिने हो। दोहोरो छात्रवृत्ति त प्रदान गरिँदैन पक्कै पनि, त्यसकारण दोहोरोको अप्सनै छैन यसमा। एउटै विद्यार्थीलाई दुई शीर्षकबाट छात्रवृत्तिको अवसर यसले दिएको छैन, कुनै एउटा पाउने हो। अनि अरू चाहिँ हामीले छानेर गर्नु पर्यो। ल मैले छात्रवृत्तिको बारेमा यति भने। र अब अपडेटमा हामी कक्षा अपडेटमा पुगेका छौँ। कक्षा अपडेटका लागि चाहिँ हामीले क्लासमा जाने पहिले यो चेक लगाउने, त्यस पछाडि इयर चुज गर्ने, अनि त्यस पछाडि क्लास चुज गर्ने, अनि अपडेट गर्ने। अपडेट गरिसकेपछि अनि विद्यार्थीको यो खालको इन्टरफेस आउँछ। फेरि 1 देखि 25 विद्यार्थी भनेर आउँछ। 1 देखि 25 विद्यार्थीको अब यहाँ क्लास छँदैछ। अब यही अघि सरले भन्नुभएको यही कुरा आइहाल्यो नि। अब यसमा पनि यहाँ यो सजिलो तरिका यहाँ छ।
हजुर सर।
यसमा पनि सजिलो तरिका के छ भने धेरै विद्यार्थी त पासै हुन्छन् नि त, थोरै मात्रै फेल हुने हुन्।
हजुर सर।
त्यसकारण यो पासमा माथि पास लेखेको अगाडि चेक लगाइदिने बित्तिकै सबैमा पासमा टिक लागिहाल्छ, इन्डिभिजुअल लाउनु परेन। अब त्यस पछाडि छान्ने हो को को विद्यार्थी रिपिट भए, अन्त रिपिटमा चाहिँ इन्डिभिजुअल लाउनु पर्यो। अब जस्तै श्रेया राई रिपिट छ भने यहाँ पासमा क्लिक गरियो भने सबैमा लाग्यो। अब यो श्रेया राई रिपिट छ भने चाहिँ यहाँ रिपिटमा, यसको रिपिटमा चेक लगाइदिनु भने यो चेक यहाँ सरिहाल्छ, यो खाली भयो, यहाँ चेक लाग्यो। अब सानो सानो कक्षाहरूमा त उसले एकदम क्षमतावान विद्यार्थीलाई डबल प्रमोटेड पनि गरिएको छ भने एकैचोटि अर्को कक्षामा लैजाने फड्को मारेको गरिएको छ भने उसलाई डबल प्रमोटेड गर्नु पर्यो। अनि अब यदि विद्यार्थीको रिजल्टमा आइसकेपछि त ड्रप आउट विद्यार्थी भेटिन्छ। ड्रप आउट विद्यार्थी छ भने इन्डिभिजुअल ड्रप आउट विद्यार्थीमा ड्रप आउटमा लाउनु पर्यो। र कोही विद्यार्थी ट्रान्सफर भएर गएको छ, पास भएर अनि ट्रान्सफर भएर गएको छ भने अनि यहाँनिर ट्रान्सफरमा लाउनु पर्ने हुन्छ। अब यसमा एउटा कुरा चाहिँ अप्ठ्यारो सुविधा यहाँ थपेको छैन, के भन्दाखेरि फेल भएर यदि ट्रान्सफर भयो भने के गर्ने भन्ने कुरा चाहिँ यहाँ छैन। अर्को स्कुलमा गयो भने त ट्रान्सफरै हो, यसले पास एन्ड ट्रान्सफरको गरेको छ।
त्यो रिपिटेड हुन्छ होला नि गुरु, त्यो रिपिटेड हुन्छ होला नि।
अब रिपिटेड पनि भन्न मिलेन सर, त्यही विद्यालयमा रिपिटेडको कुरा भयो, ऊ त अर्को स्कुल गएको छ।
हजुर सर।
सर एउटा कुरा मैले पनि भने सर यसमा।
अब यदि
नारायण सर, के पास भएर गयो कि फेल भएर अर्को गयो?
हो यो त खुलेन नि त सर, यसले खुलाउँदैन यो, यसले यो कुरा चाहिँ कमी छ यसमा। अब मैले चाहिँ के गर्ने गरेको छु भन्दाखेरि अब यो एक्जाम अगाडि नै उसले बिचैबाट छोड्यो भने त त्यसलाई त पासमा पनि राख्न मिलेन, कि त आफ्नो आफ्नो विद्यालयको हेर्ने भने कि त ड्रप आउटै गर्नु पर्यो, अनि मात्रै रेकर्ड मिल्छ।
मिल्दैन।
हुन त त्यो विद्यार्थी पास भएर गएर अर्को स्कुलमा एडमिसन हुन्छ, न्यू स्टुडेन्ट भएर जान्छ उहाँ। त्यसरी मिलाउने गरेको छु मैले चाहिँ। अब
जस्तो नि सर, पास भएर अन्त गयो त पास एन्ड ट्रान्सफर भइहाल्यो, त्यो फेल भएर अन्त गएको कुरामा होइन सर?
भइहाल्यो। हो, यसले चाहिँ फेल एन्ड ट्रान्सफरको अवसर छैन यसमा।
त्यो त्यस्तो मल छैन यहाँ काहीँ।
सर
हजुर हजुर।
यो अब भुलवश अपडेट भएर माथिल्लो कक्षामा गएछ, उसलाई चाहिँ त्यसलाई क्यान्सल गर्न के गर्नुपर्छ त?
अब त्यसमा चाहिँ तपाईँले कक्षा एडिट गर्न सक्नुहुन्छ सर,
ए
एडिटमा गएर कक्षा झुक्किएर 8मा गयो भने 7को थियो भने 7 बनाउनु पर्यो एडिटमा।
क्लास एडिट गरिदिने, एडिटमा गएर।
एडिटमा जानुपर्छ।
अब यदि केही गर्दा उपाय लागेन भने नि सर रेकर्ड त मिलाउनै पर्यो।
हजुर हजुर
अब त्यसलाई चाहिँ अब त्यो एडिटै भइहाल्छ, एडिट भइहाल्छ, त्यो समस्या रहेन। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने विद्यार्थीहरू डबल इन्ट्री हुन्छ, कहिले के हुन्छ, कहिले मिल्दैन। त्यस्तो अवस्थामा चाहिँ त्यो विद्यार्थीलाई ड्रप आउट गरिदिने अनि फेरि नयाँ स्टुडेन्टको रूपमा इन्ट्री गरिदिने। त्यसो गरौँ भने पनि त रेकर्ड मिल्छ फेरि।
हजुर, हवस् सर, धन्यवाद सर।
त्यसो गर्नुपर्ने हुन्छ। अब यस पछाडि चाहिँ यहाँ सबै इन्फर्मेसन हालिसकेपछि अब उसको वार्षिक एटेन्डेन्स हाल्नुपर्छ है। वार्षिक एटेन्डेन्स हालेन भने चाहिँ उसले यहाँ अपडेट हुँदैन है फेरि। यो वार्षिक एटेन्डेन्स अनिवार्य हो यहाँनिर।
नारायण सर,
हजुर हजुर म्याम,
अलिकति सोधौँ ल। अब कुनै कुनै विद्यालयमा नि सर, अब नर्सरी, केजी अनि एलकेजी भनेर यसरी युकेजी एलकेजी भनेर राखेको हुन्छ नि।
हुन्छ हुन्छ हजुर।
हजुर, त्यस्तोमा चाहिँ सर अनि त्यो बच्चाहरूलाई कहाँ राख्दाखेरि चाहिँ ठिक हुन्छ सर?
ए म्याम त्यहाँ आइहाल्छ, एलकेजी युकेजीमा पनि अहिले म प्र्याक्टिकल्ली तपाईँहरूलाई देखाउँछु, आज भ्याइनँ भने भोलि देखाउँछु कि।
हुन्छ।
त्यो तपाईँले अप्सन, त्यसमा चाहिँ के अप्सन हुन्छ भने म्याम, नयाँ स्टुडेन्ट जस्तै तपाईँ युकेजीमा भर्ना गर्दै हुनुहुन्छ नि,
ए हुन्छ सर। हजुर। हजुर।
तपाईँले नयाँ विद्यार्थी युकेजीमा आयो भने त्यसको सुरुको इन्ट्री चाहिँ तपाईँले सिधै युकेजीमा गर्न पाउनुहुन्न, इसिडिपिपीसीमै गर्नुपर्छ।
ए हजुर।
र ऊ पास भएर वानमा जान्छ नि म्याम, वानमा जाँदा चाहिँ अर्को वर्ष चाहिँ उसलाई सिधै वानमा अपडेट गर्न सकिन्छ,
हजुर। ए
त्यसो गर्न सकिन्छ।
हुन्छ सर।
नारायण सर,
हजुर हजुर।
अब एकजना विद्यार्थी चाहिँ 5बाट 6मा गएको थियो, अहिले बिचमा आएर चाहिँ उसले क्लास जम्प गर्ने भयो, 7मा जाने भयो भने अहिले बिचमा चाहिँ कसरी मिलाउने होला सर?
अब बिचमा चाहिँ केही नगर्ने म्याम,
हजुर।
होइन, बिचमा केही नगर्ने।
हजुर सर।
अब त्यो विद्यार्थीले त्यो परीक्षा लेख्छ नि म्याम 7को, अब 5बाट 6मा गएको थियो, बिचैबाट प्रमोटेड भएर ऊ 7मा गयो।
हजुर। हजुर सर।
7मा गइसकेपछि ऊ त्यो विद्यार्थीले परीक्षा लेखेर 8मा जाने भयो, 7मा जान्थ्यो भने 8मा जाने भयो एकै वर्षमा।
हजुर सर। हजुर। हजुर सर।
हो, त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यो जब रिजल्ट आउँछ नि, रिजल्ट आउँदाखेरि उसको चाहिँ पासमा नगएर, नलेखेर, चेक नलगाएर यो डबल प्रमोटेडमा चेक लगाइदिनुपर्छ।
हजुर। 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 ए त्यही त अहिले यो
यो डबल प्रमोटेडमा चेक लगाइदिने बित्तिकै ऊ चाहिँ एकैचोटि उसको सम्बन्धित क्लासमा पुग्छ।
ए त्यही त सर, अब अहिले लकडाउन भएर भर्खरै विद्यालय लाग्दैछ, अनि पहिला के अरे रिजल्ट हुने बेलामा भनेनन्, अब अहिले आएर चाहिँ त्यस्तो अवस्था सिर्जना भएको छ कि त्यही भएर सर।
ए त्यसरी गर्दाखेरि चाहिँ म्याम अब यदि डबल प्रमोटेड भयो, उसको क्षमताले भ्याएर उसले अघिल्लो कक्षा पनि माथिल्लो कक्षा पनि पास गर्यो भने नि म्याम,
हजुर सर।
अब तपाईँलाई अहिले परेन, पछि 77को अपडेट गर्ने बेलामा डबल प्रमोटेड गरिदिनु भयो भने त्यो 78मा गएर मिलिहाल्छ।
हजुर। हजुर सर। हजुर सर। अनि सर फेल भयो भने चाहिँ?
अब फेल भयो भने त केही गर्नै परेन, तपाईँले पास मात्रै राखिदिनुहोस्, त्यो सम्बन्धित क्लासमा पुग्छ।
ए हुन्छ सर। हस् सर।
पास गरेपछि हजुर हजुर हजुर।
सर यो यसमै नि, यसमै जोडेको म चाहिँ अलिक स्टार्टिङ नै भएँ यसको बारेमा। यो आइडी चाहिँ एडमिसन भएपछि आफैले हालिदिने हो सर?
यो स्टुडेन्ट आइडी हुन्छ नि, रजिस्ट्रेसन आइडी हुन्छ नि सर,
हजुर सर।
यो रजिस्ट्रेसन आइडी चाहिँ तपाईँले विद्यार्थीको इन्फर्मेसन जुन एड स्टुडेन्ट हुन्छ नि, त्यो एड गरेको आधारमा अटोमेटिक उसैले प्रदान गर्छ।
हजुर सर। हस् सर, त्यत्तिकै लागि हो, स्टार्टिङ नै भयो कि मेरो लागि चाहिँ।
अब यसमा चाहिँ के हो भने नि सर, जो विद्यार्थी फेल हुँदै हुँदै आउँछ नि सर,
हजुर। हजुर सर।
हो त्यो विद्यार्थीको नाम चाहिँ माथि आउँछ सिरानमा,
ए
सिरानमा आउँछ सर। किन भन्दा उसले अगाडि नै स्टुडेन्ट आइडी पाएको हुन्छ क्या त्यो कक्षामा, किनकि एडमिसन अगाडि हुन्छ, अगाडि हुन्छ नि त एडमिसन उसको।
ए त्यसो भए भर्न पनि सजिलो हुने भयो।
यो त उसले एडमिसन गरेर यहाँ इन्ट्री गरेको आधारमा उसले आइडी पाउँछ।
हजुर सर।
अनि यो चाहिँ नोमिनल सिस्टम यस्तो यस्तो खालको नोमिनल सिस्टम छ नि सर यहाँ।
हजुर सर।
उसले नर्सरीमा यो स्टुडेन्ट ट्र्याकिङमा इन्ट्री भएको विद्यार्थी त्यो उसले पाएको नर्सरीमा पाएको आइडी उसले 10 कक्षा पास गरेर 11 12 त्यहीँ पढ्छ भने 11 12 पास नगरुन्जेलसम्म उसको आइडी त्यही हो।
अनि यो चाहिँ जहाँ जस्तो मानिलिउँ इटहरीको स्टुडेन्ट चाहिँ बैतडीमा गएर खोल्नु पर्यो भने पनि यो डकुमेन्ट हाल्ने बित्तिकै त्यो त्यहाँ क्लियर देखिहालिन्छ होइन सर?
हजुर हो, लक्ष्य चाहिँ त्यो हो सर होइन, तर अहिले त्यो चाहिँ एक्टिभ भएको छैन।
हजुर। ए धन्यवाद सर। हवस् सर। ल।
त्यो अब जाँदाखेरि अब यहाँ के पनि इन्फर्मेसन आएको हो भने अहिले सबै विद्यालय र पालिकाले उपयोग गरिरहेको स्थिति छैन। स्टुडेन्ट यो लेटर प्याडमा स्टुडेन्ट ट्र्याकिङको आइडी अनिवार्य हाल्नुपर्ने होइन, आफ्नो स्टुडेन्ट ट्र्याकिङको आइएमएस कोड हुन्छ नि विद्यालयको 9 अङ्कको, त्यो हाल्नुपर्ने।
हजुर सर।
अनि विद्यार्थीहरूलाई ट्रान्सफर दिँदाखेरि
हजुर सर।
उसको स्टुडेन्ट आइडी र विद्यालयको स्टुडेन्ट आइडी, स्कुल आइडी त्यो अनिवार्य दिएर पठाउनु पर्ने भन्ने आएको थियो एकचोटि चाहिँ, तर त्यो बिचमा
हजुर सर। मानिलिउँ त्यो चाहिँ एडमिसन गर्ने विद्यालयमा गयो भने त्यहाँको प्रोक्सी स्टुडेन्ट हो कि रियल स्टुडेन्ट हो भन्ने कुरा चाहिँ त्यो आइडी र त्यो कोड हेर्ने बित्तिकै थाहा हुन सक्थ्यो होइन सर?
होइन।
त्यसो हुँदा चाहिँ।
त्यो पनि हो। अनि सर नयाँ विद्यार्थी एडमिसन गरेको जुनै कुनै विद्यार्थीहरू आउँछ नि यहाँनिर, अब हामीले अहिले त्यो लागु नभएको कारणले होला हामीले गरेका छैनौँ, तर यसले के चाहिँ दिएको छ भने सर त्यो पुरानो विद्यालयमा कुन स्कुलबाट आयो भनेर त्यो स्कुलको स्टुडेन्ट विद्यालय स्टुडेन्ट स्कुल आइडी हाल भन्ने ठाउँ पनि छ फेरि स्टुडेन्ट एड गर्दा त्यो ठाउँ दिएको छ सर यसले।
हजुर। ए हवस् सर, धन्यवाद सर।
यो परिमार्जितमा ट्रान्सफरबाट विद्यार्थी आयो भने प्रिभियस स्कुलको स्टुडेन्ट स्कुल आइडी हाल्ने ठाउँ छ, त्यो चाहिँ दिएको छ। त्यसले नै चेक एन्ड ब्यालेन्स गर्ने हो नि त हुन त। अब यसलाई राम्रोसँग पालना गर्दै गयो भने हो त्यो आउँछ सर। ट्रान्सफर दिँदाखेरि पनि स्टुडेन्ट स्कुल आइडी दिएर पठाउनु पर्ने, अनि कुनै विद्यार्थी नयाँ विद्यार्थी भर्ना भयो भने पनि त्यो प्रिभियस स्कुलको स्कुल आइडी उसको इन्फर्मेसन एड गर्दैखेरि हाल्नुपर्ने,
हजुर। हवस् सर, धन्यवाद सर।
त्यो चाहिँ छ है त्यहाँ। ल अब एटेन्डेन्स हालिसकेपछि चाहिँ अनि हामीले यहाँ अपडेट गरिदिने, एकचोटिमा 25 जनाको अपडेट हुन्छ। अपडेट गरिसकेपछि अनि फेरि अरू विद्यार्थीको आउँछ, अनि फेरि अरू विद्यार्थीको हाल्दै त्यसरी नै गर्न सकिन्छ। र इसिडी जति 1 देखि मुनि को चाहिँ मार्क्स हालिराख्नु पर्दैन, त्यसको स्कलरसिप पनि हालिराख्नु पर्दैन, त्यो हाल्ने ठाउँ छैन यसमा। सिधै क्लास अपडेट गर्दै हुन्छ इसिडीदेखि मुनि चाहिँ। अब हामी विद्यार्थीको विवरण सच्याउनु पर्ने भए अब हामी यहाँ सच्याउनेमा आयौँ है। यहाँ अब सरहरूले अघि राख्नुभएको जिज्ञासा यसैमा हो। यदि विवरण सच्याउनु पर्ने भए स्टुडेन्ट बटनबाट हामी कहाँ पुग्छौँ? एडिटमा पुग्छौँ है। अब एडिटमा पुग्छौँ। एडिटमा पुगिसकेपछि यहाँनिर दुईवटा अप्सन खुल्छ, edit personal detail, edit class detail. यदि क्लास सच्याउनु छ हामी क्लासमा जान्छौँ, यदि पर्सनल डिटेल सच्याउनु छ भने यहाँ चाहिँ क्लास सच्याउन दिँदैन। फेरि यो पर्सनल डिटेलमा तपाईँले क्लास सच्याउन पाउनुहुन्न।
सर, नारायण सर, नारायण सर, अलिकति अझै क्लियर भएन हौ।
हजुर हजुर म्याम, हजुर
म के भने नि सरले यो के भन्नुभयो भने वान क्लासदेखि मुनिको के गर्नु पर्दैन भन्नुभयो सर?
हुन्छ भन्नुहोस् त। ए 1 क्लासदेखि मुनिको चाहिँ म्याम तपाईँले स्कलरसिप पनि अपडेट गर्नु पर्दैन, त्यो अप्सन छैन होइन।
हजुर। हजुर, रिजल्टहरू सर
अनि मार्क्स पनि हाल्नु पर्दैन म्याम,
केही गर्नु पर्दैन। अनि त्यो केजीमा र
सिधै सिधै क्लास अपडेट गरिदिने।
एलकेजी र युकेजी पढेको भनेर चाहिँ कसरी केही रेकर्डै राख्नु परेन सर एकैचोटि वानमा?
ए होइन होइन, हुन्छ हुन्छ हुन्छ। तपाईँले नर्सरीको विद्यार्थी छ भने नि म्याम इसिडी पिपिसीमा पहिले एडमिसन भयो होइन, अनि तपाईँको विद्यालयमा चाहिँ एलकेजी पनि छ, युकेजी पनि छ भने तपाईँले त्यो नर्सरीको इसिडी पिपिसीको विद्यार्थीलाई एलकेजीमा गयो भने एलकेजीमा चेक लगाउन सक्नुहुन्छ।
हजुर।
अनि यो त्यो विद्यार्थी डबल प्रमोटेड भएर युकेजीमा गयो भने सिधै युकेजीमा हालिदिनु पनि सक्नुहुन्छ।
हजुर।
त्यसरी बनाउन सकिन्छ म्याम।
ए हुन्छ सर।
ल क्लासमा गइसकेपछि अनि ओके बटनमा गरिसकेपछि यसरी लिस्ट आउँछ।
हुन्छ सर, धन्यवाद।
अब यसरी सच्याउँदाखेरि चाहिँ तपाईँलाई के ख्याल गर्नुहोस् भने पहिले कुन कुन विद्यार्थीको सच्याउनु पर्ने हो त्यसको स्टुडेन्ट आइडी टिप्नुहोस्, रजिस्ट्रेसन आइडी, यो आइडी, अनि सजिलो हुन्छ सच्याउन, नभए नाम खोज्न गाह्रो हुन्छ। त्यसैले यसको आइडी यो टिपेपछि यो आइडी कहाँ छ भनेर सहज सहज तरिकाले खोज्न सकिन्छ। पहिले त्यो चाहिँ तपाईँ सिधै स्टुडेन्ट ट्र्याकिङमा गएर अनि कन्ट्रोल एफ गरेर फाइन्ड गर्न सक्नुहुन्छ है, त्यो चाहिँ सुविधा छ, फाइन्ड गर्न चाहिँ पाइन्छ यसमा। अहिले म देखाउँछु, समय रहेमा फाइन्ड गर्न पाइन्छ। अब हेर्नुहोस् त, यहाँ गएपछि एडिट भन्ने अप्सन आउँछ। कुन विद्यार्थीको एडिट गर्ने हो त्यो विद्यार्थीमा एडिटमा चेक लगाउने, क्लिक गर्ने। क्लिक गरिसकेपछि अब यो डायलग बक्स अगाडि हामीले स्टुडेन्ट डिटेल हालेको डायलग बक्स आउँछ यसरी। यो आइसकेपछि अब तपाईँले यहाँ उसको व्यक्तिगत विवरण चाहिँ चेन्ज गर्न पाउनुहुन्छ। अब उसको व्यक्तिगत विवरण चेन्ज गर्न पाउनुहुन्छ यदि गल्ती छ भने। यहाँ गएर चेन्ज गरेर अनि सेभ गर्न पाउनुहुन्छ। अब उसको चाहिँ व्यक्तिगत विवरणहरू सचिन्छ, यसरी सच्याउने हो यो। त्यसपछि एडिटमै क्लास अपडेट गर्नु पर्यो भने यहाँ क्लासमा गइयो अनि ओके गरिसकेपछि यस्तो खालको अप्सन आउँछ। हेर्नुहोस् त, कुन विद्यार्थीको क्लास अपडेट गर्ने हो। पहिले हामी यहाँ विद्यार्थीमा जान्छौँ अनि यहाँ एडिट गर्छौँ। एडिट गरेपछि उसले यहाँनिर यस्तो अप्सन आउँछ अनि उसले यहाँ के भयो त ल, यसले फेरि सच्याउनु पर्ने भन्नेमा फेरि धेरै सच्याउनु चाहिँ दिँदैन नि। उसले के गर्छ, जस्तै पास हुनुपर्ने विद्यार्थी त्यो फेल भयो भने पासमा चेक लगाइदिनु भयो भने नेक्स्ट कक्षामा जान्छ। यदि पास फेल भएको विद्यार्थी त्यो झुकिएर पास बनाइएछ अरे भने त्यसलाई रिपिट गरेर फर्काउन सक्नुहुन्छ। डबल प्रमोटेडको अप्सन छ, ड्रप आउटको अप्सन छ, पास एन्ड ट्रान्सफरको अप्सन छ। यिनै आधारमा एक क्लास तलमाथि पार्न सक्नुहुन्छ। तर कक्षा 5मा गएको विद्यार्थी यो 3 को रहेछ भनेर 3मा चाहिँ ल्याउन सक्नुहुन्न एकैचोटि। कक्षा 8को विद्यार्थी 8मा पो गएछ त, कहिले चिप्लेछ भनेर अब यो त 6को विद्यार्थी थियो, 8मा पुगेछ, अब 6मा फिर्ता ल्याउँ भन्नु चाहिँ पाउनुहुन्न है यहाँबाट फेरि। त्यसको लागि चाहिँ अहिलेको तरिका त्यही हो। अब यो मिलाउने रियल त त्यस्तो नहोला, तर अब ट्र्याकिङ त मिलाउनु पर्यो। यसको उपाय त के गर्ने, हामीलाई त एडिट गर्न दिँदैन, कहीँ एडिट गर्न पाइँदैन, मेन्युअली एडिट गर्न त हामी पाउँदैनौँ। अनि त्यसको उपाय भनेको चाहिँ त्यसलाई ड्रप आउट गरिदिने अनि नयाँ विद्यार्थीको रूपमा इन्ट्री गर्ने, अनि मात्रै हाम्रो डाटा मिल्छ। फेरि एडिट गरिदिने, अब यो एडिट हुन्छ।
जस्तै अब त्यो पर्सनल डिटेलमा नि अघि जस्तो 6 कक्षामा दुईटा विद्यार्थी आउँदैन, अरू दुईटा नयाँ आयो भने त्यो नआउने विद्यार्थीकोमा नयाँ अपडेट गर्न सकिन्छ कि सकिँदैन?
अब यो कस्तो अप्ठ्यारो कुरो सोध्नुभयो कि म्याम।
हजुर।
अब गर्न चाहिँ के गर्नुपर्ने हो भने तपाईँले ती नयाँ नआएका विद्यार्थीलाई अहिलेसम्म राखेर परीक्षाको रिजल्ट गरिसकेपछि अपडेट गर्ने बेलामा नआएका विद्यार्थीलाई ड्रप आउट गर्ने अनि नयाँ विद्यार्थीलाई चाहिँ न्यू इन्ट्रीको रूपमा अपडेट गर्ने हो, हाल्ने हो। अब काहीँ त्यस्तो पर्यो न्यू इन्ट्रीको रूपमा पनि राख्न नसकिने भयो अथवा ती विद्यार्थी छैनन्, त्यही कक्षाका विद्यार्थी नयाँ आए भने तपाईँले एडिट गरेर अर्को विद्यार्थीको नाम हाल्न चाहिँ सक्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ तपाईँको विद्यार्थीको सङ्ख्या चाहिँ इक्वल हुन्छ, ड्रप आउटका विद्यार्थी देखिँदैनन्। तर गर्नुपर्ने चाहिँ त्यसो चाहिँ होइन। फेरि तपाईँको त्यो वर्षभरि तपाईँले जस्तै कस्तो हो भने वैशाख जेठमा तपाईँले अपडेट गर्नुभयो ट्र्याकिङ, त्यो विद्यार्थी साउनसम्म पढ्यो अथवा भदौसम्म पढ्यो अनि ड्रप आउट भयो, तर त्यो विद्यार्थी तपाईँको स्टुडेन्ट ट्र्याकिङमा त्यो वर्षभरि देखिन्छ। जब तपाईँले अब 2000 भनौँ अघिल्लो वर्षको रिजल्ट, त्यो वर्षको रिजल्ट आउँछ, रिजल्ट आएर अघिल्लो वर्षमा विद्यार्थीहरूलाई अपडेट गर्नुहुन्छ, त्यतिखेर मात्रै अनि त्यो विद्यार्थी ड्रप आउट भयो भनेर अनि त्यसलाई ड्रप आउट गर्नुहुन्छ, त्यो गर्नुपर्ने चाहिँ। तर अब त्यहाँ मिलाउनको लागि तपाईँले अब नयाँ विद्यार्थी आयो, यो विद्यार्थी छैन भनेर एडिट गरेर तिनै इन्फर्मेसन हाल्नुभयो भने पनि त्यो चाहिँ अब अपडेट भएर चाहिँ जान्छ। तर त्यसो गर्नुभन्दा त्यो विद्यार्थी सङ्ख्या पनि देखिन्छ, त्यो विद्यार्थी त्यहाँ बस्छ, अर्को वर्ष अपडेट गर्ने बेलामा ती विद्यार्थीहरू ड्रप आउट हुन्छन्, नयाँ विद्यार्थी एड हुन्छन्। तर बिचमा थपिएको विद्यार्थीलाई चाहिँ एडै गर्नुपर्छ है।
नारायण गुरु,
हजुर हजुर
नारायण गुरु, त्यति नै खेर त्यो म्यामले भने जस्तै नि कुनै त्यो विद्यार्थी चाहिँ ऊ ड्रप आउट भयो, पछि कुनै विद्यालयबाट उसको चाहिँ फर्स्ट र सेकेन्ड टर्मको मार्क्स नै सहित लिएर आयो, इक्जाम चाहिँ फाइनल इक्जाम चाहिँ आउने विद्यालयमा दिने भयो भने चाहिँ त्यो टोटल स्टुडेन्ट त्यसको चाहिँ एडिट गरेर त्यसलाई चाहिँ हटाएर त्यो ठाउँमा चाहिँ हाल्न सकिँदो रहेछ, होइन सर?
हजुर, सकिन्छ सकिन्छ।
तर त्यो चाहिँ व्यवहारिक कानुनी कुरो चाहिँ होइन।
कानुनी कुरो चाहिँ त्यो होइन है, त्यो व्यवहारिक मात्रै हो।
ठिक छ सर, हवस् सर, धन्यवाद सर।
कानुनी कुरो चाहिँ त्यसलाई नयाँ स्टुडेन्टको रूपमा इन्ट्री गरेर अनि अगाडि बढाउने हो। त्यो
ड्रप आउट हुन्छ, नयाँ हुन्छ अर्को।
बिचमा आयो भने त त्यो नयाँमा आउने हो नि त।
हजुर हजुर,
व्यवहारिक रूपमा चाहिँ त्यसो गर्न पनि सकिन्छ कतिपय ठाउँमा ट्र्याकिङ मिलेन भने। ल अब त्यस पछाडि अब नयाँ टिचर आउनुभयो भने अब त टिचरको पनि इन्ट्रीको कुरा छ होइन। अब टिचर आउनुभयो भने पनि अब इन्ट्री गर्न चाहिँ सकियो है। अब टिचर आउनुभयो भने पनि इन्ट्री गर्ने। टिचर इन्ट्री गर्नको लागि तपाईँले यो टिचर भन्ने, हजुर हजुर
नारायण सर, अब कुरो के आयो भने
गोविन्द सर ल भन्नुहोस्।
ट्र्याकिङ मिलाउँदाखेरि एडिट गरेर नाम बदल्नु चाहिँ ठिकै हो, तर राष्ट्रिय स्तर धेरै ठुलो तथ्याङ्क नै फरक पार्छ नि त सर।
पार्छ त,
ड्रप आउट रेटमै तलमाथि भयो नि त।
हो हो हो, एकदम एकदम। त्यही भएर मैले अघि भनेको त्यो तपाईँले अप्ठ्यारो प्रश्न गर्नुभयो। अब त्यसले चाहिँ कानुनी मान्यता चाहिँ पाउँदैन है भनेको हो।
त्यो गर्नु भनेको त राष्ट्रिय तथ्याङ्कलाई नै मिथ्याङ्क बनाइदिनु हो, त्यस्तो काम गर्नु हुँदैन भन्नुपर्छ हामीले।
हो सही, एकदम एकदम गोविन्द सरले एकदम सही कुरा गर्नुभयो। यसको सही ट्र्याक भनेको चाहिँ त्यो विद्यार्थी ड्रप आउटको रूपमा राख्ने र नयाँ विद्यार्थीको रूपमा उसलाई इन्ट्री गर्ने हो।
हो, त्यही नै गर्नुपर्छ।
त्यो कानुनी त्यही हो, गर्ने नै त्यही हो।
होइन, त्यो के हुन्छ, राष्ट्रको तथ्याङ्क गलत हुन्छ, गलत तथ्याङ्क नै गलत जान्छ भने त्योबाट बन्ने योजना र कार्यान्वयन कमजोर भइहाल्छ नि।
हो हो। अब हामीले यहाँ त यहाँ
हामी त तथ्याङ्क शास्त्रीहरूको त त्यही हो नि धारणा। तथ्याङ्क सही भयो भने योजना सही बन्छ, सही योजना भयो भने कार्यान्वयन पनि सही हुन्छ।
एकदम एकदम सही सही एकदम हो। अब यहाँ के देखियो भन्दाखेरि त अब धेरै विद्यार्थी,
तथ्याङ्क गलत भइदियो भने त सबै कुरा गलत हुन्छ।
जस्तो देखिन्छ त्यस्तै गर्ने होइन सर?
हो धेरै विद्यार्थी त्यसरी गरियो भने त के हुने भयो
त्यस्तै गर्नुपर्छ।
हो।
भन्नुहुन्छ, ड्रप आउट रेट कम देखियो। ड्रप आउट रेट कम देखिने बित्तिकै ए विद्यार्थी सब चाहिँ विद्यालयमा छन्, एकदम साक्षर जिल्ला छ, साक्षर जिल्ला घोषणा भयो भनेर हामी भन्छौँ, तर विद्यार्थी बाहिर रहिरहेका हुन्छन् होइन, विद्यार्थी ड्रप आउट भएर गइरहेका हुन्छन्। यदि ड्रप आउट दर देखियो भने त विद्यार्थीहरू किन ड्रप आउट भए भनेर नयाँ योजना बन्ने भयो नि त, त्यो बन्न सक्दैन।
हो सर, कुरा त्यहाँ हो, सही कुरा त्यहाँ हो।
हो सही कुरा, सही ट्र्याक चाहिँ त्यो है त।
हो, त्यो यो कुरा हामीले व्यवहारिक रूपले मिलाउन नखोजौँ भन्ने मेरो सुझाव है, मेरो चाहिँ सुझाव।
नखोजौँ, पक्कै पक्कै पनि नखोजौँ यो। अब ट्र्याकिङ यो प्राविधिक रूपमा मिले पनि कानुनी रूपमा चाहिँ त्यो मिल्दैन है, मैले यो अनुरोध गरेँ। ल अब
अस्ति एक दिन चाहिँ एउटै 6 नै बजे हिँड्छ अरे नि, के थाहा बिचरा बुढोलाई।
टिचरको हेर्नुहोस् त, अब टिचरको इन्फर्मेसन भर्ने चाहिँ यो टिचरबाट है त, स्टुडेन्टको काम सिद्धियो।
6 बजे हिँड्छु अरे भरे आइसक्यो।
अब टिचरबाट एड गरौँ। ए टिचर एड गर्ने कुरा यहाँ आयो। अब यो पर्सनल डिटेल भर्ने है यो चाहिँ। अब यहाँनिर गएर पर्सनल डिटेल भर्ने, name, gender, caste, nationality,
ऊ त्यो गीत बनाएको।
Bibika miss.
Bibika miss अलिक म्युट बस्नुहोस् त, म्युट हुनुहोस् त, तपाईँको व्यवहारिक गफ गर्दै हुनुहुन्छ।
सर अगाडि बढौँ।
हुन्छ हुन्छ सर। ल अब यहाँ हेर्नुहोस् त, टिचरको डिटेल भर्ने ठाउँ आयो है। अब यसमा नेम, जेन्डर यो त भरिहाल्नुहुन्छ, कास्ट अनि नेसनालिटी, डेट अफ बर्थ होइन, date of birth, citizenship, date of birth, अर्को सर्टिफिकेट दुइटै छ है यहाँ। फरक यदि सर्टिफिकेट र डेट अफ सिटिजनसिपमा फरक डेट अफ बर्थ छ भने दुइटैको अप्सन राखिदिएको छ यसले, यहाँ राखिदिएको छ। Citizenship number, issue district, father name, mother name, spouse name होइन, will person चाहिएको व्यक्ति पनि राखिदिएको छ, मदर टङ, डिसेबिलिटी केही छ भने त्यहाँ छ, इमेल आइडी, कन्ट्याक्ट नम्बर यहाँ छ। अब टिचर टाइप, हेड टिचर हो कि पर्मानेन्ट टिचर हो कि टेम्पोररी टिचर हो कि राहत टिचर हो कि अनि लियन हो कि होइन, लोकल लेभलबाट राखिएको टिचर हो कि, यसको यहाँ अप्सन हामी पाउँछौँ। Rank first, second, third, first class, second class, third, insurance number होइन, insurance number, bank name, bank account number, अनि यो करेन्ट लेभल अहिले कुन लेभलमा पढाइँदैछ, टिचिङ ल्याङ्ग्वेज के हो, पिएफ नम्बर, पोजिसन, लाइसेन्स, अनि लाइसेन्स नम्बर, टिआरके नम्बर, यो सबै यहाँ हाल्नुपर्ने हुन्छ। सिट्रोल नम्बरहरू सबै हाल्ने ठाउँ यहाँ छ। अनि नेक्स्ट गर्ने।
सर, नारायण सर,
हजुर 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 हजुर।
त्यो टिचिङ ल्याङ्ग्वेज भन्ने ठाउँ दुईवटा अप्सन एकै ठाउँ छ कि छैन, इङ्ग्लिस नेपाली? त्यो चाहिँ मैले अब यो त सोध्नु पो मन लाग्यो।
अहिले हेरौँला ल सर, यो अब यसको प्र्याक्टिकली अहिले त हामी स्लाइड हेर्दैछौँ सर। अब आज र भोलिमा त यसको यी सबैलाई प्र्याक्टिकल्ली हेर्छौँ सर त्यो।
हो, त्यहाँ हेर्नुपर्छ है सर, यो चाहिँ सम्झेर हेर्नुपर्छ यो, किनभने म्याथ टिचरहरू त इङ्ग्लिस नेपाली दुइटै ल्याङ्ग्वेज प्रयोग गर्छन् कि पढाउँदा।
ल ल हुन्छ हुन्छ सर, हुन्छ। हो हो हो
सबै बुझेर जानु पर्यो नि होइन सर?
हो ल
बुझेर त जानुपर्छ सर, त्यहाँ नभए त्यहीँनिर अप्ठ्यारो परिहाल्छ।
ल। अब यति गरिसकेपछि यहाँ हेर्नुहोस् त, अब एड ओल्डेस्ट एपोइन्टमेन्ट, तपाईँको पहिलो नियुक्ति मिति भने यसले पहिलो हाल्ने, डिसिजन मेड भन्छ, कहिले तपाईँको नियुक्तिको लागि निर्णय गरिएको थियो, कुन लेभलमा, कुन ऱ्याङ्कमा, कुन पोजिसनमा, कुन डिस्ट्रिक्टमा। अब यदि तपाईँले पहिलो लेख्नुभयो अनि फेरि अर्को छ नि त सेकेन्ड लटमा फेरि छ भने तपाईँ सरुवा भएर जानुभयो अर्को विद्यालयमा, अर्को ठाउँमा, त्यहाँनिर अथवा बढुवा हुनुभयो, यहाँ तपाईँले फेरि सेभ एन्ड न्यू गर्ने र फेरि नयाँ विवरण फेरि आउँछ, यसरी नै यही विवरण खोल्छ। अनि त्यस पछाडि फेरि सेकेन्डको लेख्ने। अब कति ठाउँ डुल्नु भएको थियो, कति ठाउँ कहाँ कहाँ चाहिँ पोजिसन बढुवा हुनुभयो, बढुवा भए पछि तपाईँले यहाँनिर इन्फर्मेसन गर्ने र सकिएपछि अनि सेभ एन्ड नेक्स्ट भन्ने। तपाईँको पहिलो लेख्ने गर्ने, अब दोस्रो पनि छ भने फेरि न्यू गरेर जानु पर्यो, तेस्रो पनि छ भने फेरि न्यू गरेर जानु पर्यो, अनि अन्तिममा सकियो भनेपछि अनि सेभ एन्ड नेक्स्ट गर्नु पर्यो। अब यहाँ गइसकेपछि अब यी विवरणहरू सबै भरिसकेपछि अनि यसरी आउँछ, यो विवरण आउँछ टिचरहरूको, सबै भर्नु पर्यो यहाँ। Education information, teaching history, teaching education history, teaching training information, leave information, income detail सबै यहाँ छ। यो भरिसकेर अनि यो गरिसकेपछि भरिसकेपछि अनि यो अप्सन हामीले पाउँछौँ।
सर यो सिटिजनसिपको कुरा नि सर,
अब हेर्नुहोस् है, हजुर हजुर।
अब सिटिजनसिप इयरमा लेखिदिएको छ कहिले, अब पहिले पहिलेका सिटिजनहरू त्यस्ता छन् होइन, अब यसले चाहिँ यहाँ मिति नै माग्दो रहेछ, त्यस्तोलाई कसो गर्नु पर्ला सर?
अब सर त्यो आधिकारिक चाहिँ के गरे हुन्छ भने नि सर, एक त त्यसले त्यो इस्यु डेटलाई मानेको हुन्छ होइन सर, अनि अब त्यो इस्यु डेटलाई जुन जुन दिन जारी मिति छ नि, जारी मितिलाई चाहिँ महिना र गते राख्छ र अनि वर्षमा घटाएको हुन्छ।
हजुर
अब त्यसको सोलुसन चाहिँ नि सर, अब सरहरूकोतिर अहिले राष्ट्रिय परिचय पत्र खिच्न आएको छैन होला, हाम्रोतिर चाहिँ अहिले जारी छ। त्यो तपाईँको अहिले मतदाता कार्डमा चाहिँ जन्ममिति हालिदिएको छ है, त्यो पुरानो नागरिकताको पनि जन्ममिति हालेको छ।
नारायण सर।
हजुर हजुर।
यसमा नि अहिले जहाँ सबै जिल्ला प्रशासनहरूमा जिल्ला प्रशासनले राष्ट्रिय परिचय पत्र बनाउँदैछ होइन, त्यहाँ गएर भर्दा हुने रहेछ।
हो,
त्यहाँ चाहिँ यो जुन बेजेन्द्र सरले निकाल्नुभयो नि कुरा, 45 सालमा 29 वर्ष लेख्या छ भने त्यसको चाहिँ के भन्दो रहेछ त्यो राष्ट्रिय परिचय पत्र बनाउनेमा भने वाडा कार्यालयमा गएर प्रमाणित महिना र गते नै लिएर आउनुहोस् भन्दो रहेछ।
हो, अब अहिले चाहिँ हाम्रोमा चाहिँ यो जारी छ कि मैले
ए हजुर सर।
हजुर।
अलिकति अनुभव पनि सेयर गरेँ सर। यो हाम्रोमा चाहिँ अहिले खिच्न जारी छ। यसमा चाहिँ यहाँ चाहिँ के गर्यो भने कुनै न कुनै डकुमेन्टमा तपाईँको आधिकारिक डकुमेन्टमा तपाईँको जन्ममिति खुलेको छ भने त्यसलाई मान्छ। जस्तै यो भोटर कार्डमा अहिलेको तपाईँको मतदाता परिचय पत्रमा तपाईँको सबैकोमा खुलाइदिएको छ जन्ममिति हो, त्यो त्यसको पनि ओरिजिनल कपी लानुपर्छ अनि ओरिजिनल कपी लगेर हो त्यसको पनि स्क्यान गरेर उसले राख्छ डाटा, अनि त्यसरी मान्छ, हामीलाई चाहिँ खोजेन यहाँ, त्यस्तो छ है।
ए हजुर।
मतदाता परिचय पत्रमा पनि कोही बेला त जस्तो 32 सालमा 22 वर्ष अघि कमल गुरुले भने जस्तो त्यस्तो लेखेको हुन्छ, तर त्यहाँ पनि रियल नहुँदा चाहिँ वडाबाट रहेछ भन्ने कुरा जानकारी भयो होइन सर?
हो, प्रमाणित गरेर दिनु पर्यो।
हो, आफ्ना सबै डकुमेन्ट लिएर जाने अनि आफूले मेरो वास्तविक चाहिँ ए साल त्यहाँ लेखेकै साल महिना गते यति हो भनेर त्यो डकुमेन्टमा पनि अब अरूमा हुन्छ। अनि वार्डले सिफारिस त्यस्तो छ भने चाहिँ त्यो वार्डमा सिफारिस गरेर बोकिराख्दा सजिलो हुँदो रहेछ है सर।
हो, त्यो आधिकारिक कागज छैन भने चाहिँ दिँदैन है।
ए हस् सर, धन्यवाद सर। ल।
यो मतदाता परिचय खिच्नको लागि आधिकारिक चाहिँ आफूसँग ओरिजिनल कपी छैन भने पाइँदैन, त्यो चाहिँ उसले दुःख दिन्छ दिन्छ। ल अब म यता फर्केँ है। अब हेर्नुहोस् त यो विवरण आइसकेपछि नि सर म्यामहरू, अब यदि हाम्रा विद्यालयबाट सर सरुवा भएर अर्को विद्यालयमा जानुभयो भने तपाईँले आफ्नो स्टुडेन्ट ट्र्याकिङ वर्षमा अपडेट गर्दा को शिक्षक जानुभयो उसको विवरण तपाईँले यहाँ डिलिट गरिदिनु होला, डिलिटै गरिदिनु होला, यो डिलिट गरिदिनुहोस्।
नारायण सर, यो पनि सरुवा हुने बित्तिकै चाहिँ सकिएन छ, त्यही यो अपडेट गर्ने बेला अन्तिममा।
हजुर हजुर कमल सर, सकिएन सकिएन, हो हो, अन्तिममा यसलाई डिलिटै गर्नु होला। अनि के गर्नुहुन्छ सरले भने त्यो अर्को स्कुलमा सर जाँदाखेरि पनि त उतिखेर अपडेट गरेर हालिँदैन नि त सर, अर्कै वर्ष हो नि त हाल्ने।
हो हो
अनि उहाँ अर्कोतिर गइसकेको सर जो नयाँ आउनुहुन्छ, नयाँ आउनुभएको सरको उहाँ उसको जुन स्कुलमा जानुहुन्छ त्यो विद्यालयमा उहाँको डाटा अपडेट हुन्छ नि त,
हो।
उहाँ न्यू इन्ट्री भएर उहाँ पस्नुहुन्छ, एड हुन्छ उहाँको उहाँ। अनि यहाँ चाहिँ डिलिट गरिदिनु होला। यसो गर्नु भएन भने चाहिँ तपाईँको विद्यालय अघि बुद्धि सरले भने जस्तो टिचरको डाटा चाहिँ जहिलेको उहिलेदेखिको छ अनि टिचरको सङ्ख्या पनि मिल्दैन भन्नुहुन्छ। हो, त्यो सङ्ख्या नमिल्ने कारण त्यो हो विद्यालयमा
फाल्गुनी सरले भने।
गोविन्द सरले भन्नुभएको हो,
हो।
उनी सरले भनेको सिमसिमे राजाको पाला पाला।
डाटा त थपिने भयो नि त सङ्ख्या त।
सङ्ख्या थपिने भयो नि त।
सिमसिमे राजाको कथाको पारा भयो।
हो हो,
फाल्गुनी सरले भन्नुभएको नि।
अघि फाल्गुनी सरले भन्नुभयो नि त्यस्तै। अब यो चाहिँ नबिर्सौँ, प्रत्येक वर्ष यो सुरुमा अपडेट शैक्षिक सत्रको सुरुमा अपडेट गर्ने बेलामा त्यो वर्ष ठ्याक्कै टिचरहरू हेरफेर हुनुभएको छ भने सरहरूको पनि इन्फर्मेसनलाई अपग्रेड गरौँ। अब यहाँ हुनसक्छ नि त सरले पढ्दै हुनुहुन्थ्यो एजुकेसन इन्फर्मेसनमा चाहिँ सरले मास्टर डिग्री कुनै एउटा विषयमा पहिले सक्नुभएको थियो, कुनै नयाँ विषयमा अर्को विषयमा मास्टर डिग्री सक्नु भने उहाँको एजुकेसन इन्फर्मेसन पनि त एड गर्ने हो नि त। त्यो वर्षभरिमा उहाँले विभिन्न तालिमहरू लिनुभएको हुनसक्छ, त्यो तालिम पनि एड गर्ने हो यहाँ। भनेपछि टिचरहरूको इन्फर्मेसन पनि प्रत्येक वर्ष अपडेट गर्ने, सबै टिचरहरूको नयाँ केही थपघट भएको छ भने सम्पूर्ण शिक्षकहरूको पनि इन्फर्मेसन अपडेट गरिदिने, यो काम गर्नु पर्यो। यो टिचरहरूको अपडेटमा गयो।
अब फिजिकल्लीमा आयो है। अब हेर्नुहोस् त फिजिकल्लीमा कति इन्फर्मेसनहरू यहाँ दिएको छ। तलब कसरी खानुहुन्छ भन्छ यहाँ।
सर हामी ट्रेनिङको पाटोतिर गयौँ न त सर, यो ट्रेनिङमा नगइकन यता आउँछ सर।
ए होइन नि सर, यो फिजिकल्ली आज स्लाइड सक्ने हो सर।
गुरु, यो आज ट्रेनिङकै पाटो हो, यही हो ट्रेनिङ आजको।
ए
आजको ट्रेनिङ नै यो सर,
आजको ट्रेनिङ यही हो सर।
सरहरू कस्तो यो यहाँ चाहिँ अब टिचरको तालिम अपडेट गर्नु पर्यो नि त, त्यहाँ त्यो पाटो
खुरुखुरु गर्नुपर्ने।
ए सर अब सर
चाहिँ छोडियो भनेको छ।
ए
अहिले भ्याइँदाखेरि जति गर्छौँ नभएको भोलि गर्छौँ सर।
होइन, त्यो अघि जुन हामीले गऱ्यौँ नि सर, त्यहाँदेखि त्यहाँ नियुक्तिका कुरा गऱ्यौँ, अनि त्यहीँ त्यहाँनिर एजुकेसनका कुरा गर्दै जाँदाखेरि तालिमका कुरा पनि त्यहीँ आउँथ्यो सर भनेर।
ए।
आउँछ आउँछ सर आउँछ, यो इन्फर्मेसनमा आउँछ सर। मैले यहाँ स्लाइड अलिकति स्किप भएको छ यहाँनिर। अब यहाँनिर बढ्दै जान्छ सर, यो त लामो इन्फर्मेसन पो छ त यहाँ त। अब यो पर्सनल डिटेल पछाडि टिचिङ हिस्ट्री आयो, टिचिङ हिस्ट्री आइसकेपछि एजुकेसन हिस्ट्री आउँछ, एजुकेसन हिस्ट्री आएपछि ट्रेनिङ हिस्ट्री आउँछ, त्यहाँबाट लिभ इन्फर्मेसन आउँछ, इन्कम डिटेल आउँछ, अनि मात्रै यो एकजनाको टिचरको इन्ट्री गरिसकिन्छ सर।
हजुर हजुर सर, त्यो बाँकी रहेको हो कि के?
हो त्यो चाहिँ हामी विजेन्द्र सर हामी प्र्याक्टिकल हेर्छौँ है त्यो चाहिँ।
हस् हस् सर, हस्
अब यो 60 दिने तालिम भयो भने यो बाँकी रह्यो भने एक दिन म एक्स्ट्रा खटौँला न सर, सरहरू जोडिनु न, एका 61 दिन बनाउँला, के फरक पऱ्यो र?
हुन्छ सर। यो ट्रेनिङको पाटो मैले बुझेकै छैन, यो मलाई बडो अप्ठ्यारो लागेको छ भर्ने बेला पनि।
ए हुन्छ हुन्छ सर, यो सक्नुपर्छ है सर, 2 दिनमा सकिएन भने 3 दिन लगाउँ, तर काम चाहिँ सकौँ।
हस् सर, हुन्छ सर, हुन्छ। मैले नबुझेको कुरा के हो भने सर, ट्रेनिङमा त्यो 10 महिने ट्रेनिङ चाहिँ राख्ने ठाउँै छैन क्या त्यहाँ सर। 5 महिने यो घन्टे के जति घन्टे भन्छ कि, अनि
त्यो घन्टेलाई कन्भर्ट गरेर हाल्ने हो सर त्यसमा।
त्यहाँ 5 महिनाभन्दा माथिको ठाउँै छैन सर। 5 मन्थ्स भन्छ, 2.5 मन्थ्स भन्छ है, के के भन्छ उता त्यतै गएर सक्छ।
त्यो सबैलाई एडभान्स दिएको छैन हौ सर, त्यो बनाउन चाहिँ खोजेको हो तर यो पनि कम्प्लिटली छैन। ल म अघि बढेँ ल।
हजुर सर, हस् सर।
ल फिजिकल्ली आएपछि फर्स्ट क्वार्टर
त्यस्तोलाई बिएडमा हाल्नुपर्छ,
बिएडमा हाल्दै पनि सकिन्छ होइन गोविन्द सर?
योग्यतामा बिएडमा हाल्नुपर्छ।
ल सेकेन्ड मन्थको क्वार्टरली कुनमा भरिँदैछ भन्ने कुरा यहाँ दिएको छ। अनि त्यस पछाडि यहाँनिर एक्सटर्नल मोनिटरिङ स्टेटस भनेर दिएको छ है यहाँ आरपी। अब अहिले त रिसोर्स पर्सन हुनुहुन्न, रिसोर्स पर्सनले हेर्ने कतिचोटि हेर्नुभयो वर्षभरिमा, त्यहाँबाट सब सुपरभाइजरले कतिचोटि हेर्नुभयो, डिइओबाट चाहिँ अहिले त डिइओ छैन, अब डिइओबाट चाहिँ कतिचोटि चाहिँ यहाँनिरबाट अनुगमन आयो वर्षभरिमा, एमओईबाट कतिचोटि भयो, अरू एक्स्ट्रा केही हुनसक्छ अनुगमन भने त्यो कतिचोटि आयो भनेर लेख्ने हो, यहाँ हालिदिने हो, प्रत्येक वर्ष अपडेट गर्ने। अब यो त लगभग एउटै हुन्छ। फर्स्ट एड सर्भिस छ कि छैन चेक लगाउने हो। अब प्राथमिक स्वास्थ्य उपचार केन्द्र नजिकै छ कि छैन त्यो यहाँ राख्ने हो। चाइल्ड क्लब छ कि छैन यहाँ चेक लगाउँदै जाने हो। वाटर सोर्स के छ यहाँ अप्सन छ, ट्युबवेल, धारा के के छ विभिन्न, त्यो वाटर सोर्स के छ यो राख्ने हो। युरिनरी फर टिचर्स छ कि छैन, युरिनरी फर बोइजको छुट्टै छ कि छैन विद्यार्थीहरूमा पनि। बिल्डिङ स्टेज छ, टोटल बिल्डिङ कति छ, पक्की कति छ, कच्ची कति छ, यो विद्यालयमा लाइब्रेरी छ कि छैन, लाइब्रेरीमा चाहिँ लगभग कति पुस्तक छन् होइन। अब रेट्रोफिटिङ स्टेटस, त्यो वर्ष रेट्रोफिटिङका केही योजनाहरू आएर गरियो कि, पुनर्स्थापना भन्छ रिहाबिलिटेसन स्टेटस केही छ कि, प्लेग्राउन्ड एभाइलेबल छ कि छैन, कम्पाउन्ड पक्की कच्ची कस्तो छ, इनफ स्पेस छ कि छैन प्लेग्राउन्ड पनि। अनि यहाँनिर नम्बर अफ टोयलेट टिचर्स, टिचरको टोयलेट कति छ, number of teachers toilet with water facilitator कति छ, गर्ल्सको टोयलेट कति छ, सङ्ख्या हाल्नुपर्ने छ यहाँ। अनि इलेक्ट्रिसिटी स्ट्याटस, टोटल कम्प्युटर कति छन्, टिचिङका लागि कम्प्युटर कतिवटा प्रयोग गरिन्छ, एडमिनिस्ट्रेटरका लागि कम्प्युटर कति प्रयोग गरिन्छ, इन्टरनेट छ छैन यहाँ चेक लगाउने। अब जग्गा जमिन बिघा कट्ठा धुर, अब रोपनीहरू कुनमा छ त्यही अनुसार लगाउँदा भयो। यति गरिसकेपछि अनि हामी नेक्स्ट गर्छौँ। त्यसमा पनि अझ अर्को पनि छ त्यहाँनिर, अर्को पनि खोल्नुपर्ने, यहाँ स्लाइडमा छुटेछ, ठिकै छ, हामी प्र्याक्टिकल्ली हेर्छौँ त्यसलाई। अझै छ त्यहाँनिर चाहिँ भवनसँग सम्बन्धित छ, त्यो वर्ष परेका योजनाहरू कसका सहयोगमा योजना बनाइयो, एसआइपी निर्माण कहिले गरियो, सामाजिक परीक्षण कहिले गरियो, अनि लेखा परीक्षण कहिले गरियो, त्यो इन्फर्मेसनहरू छन्, त्यो भर्नुपर्ने त्यसमा छ। अनि त्यस पछाडि हजुर हजुर
यसमा पनि नारायण सर यो अलिअलि चाहिँ यसमा पनि चेन्ज गर्न बाँकी रहेछ होइन, समय सापेक्ष बनाउन।
हो हो बनाउन बाँकी छ,
जस्तै स्रोत व्यक्तिको कतिपटक निरीक्षण भनेको छ, स्रोत व्यक्ति व्यवस्था छैन।
छैन, यो परिवर्तन भएको छैन सर। अब यो नयाँ नयाँ भर्सनहरू बन्दैछन् सर, परिवर्तन हुँदै आउँछ होला, हामीले अपडेट चाहिँ गर्नु पर्यो।
हजुर।
यो फेरि अब भर्सन अपडेट गर्नु पर्यो भने चाहिँ सर मेम्बर उहाँसँगै प्रत्यक्ष सम्पर्क गरेरै गर्नुपर्छ है, यो भर्सन अपडेट गर्न अप्ठ्यारो छ।
कसले निरीक्षण गर्छन् त्यसैले होला।
अब स्टाफ भन्छ यहाँ, स्टाफ डिटेल पनि हाल्न लाउँछ, नन टिचिङ स्टाफको कुरा हो यो, नन टिचिङ स्टाफ भन्छ, उहाँहरूको पनि डिटेल हाल्नुपर्ने हुन्छ। अनि यो डिटेलहरू हालेर सेभ गर्नुपर्ने हुन्छ। त्यहाँबाट MISC भन्छ, अब यो यहाँ छ भर्नुपर्ने। अब यसमा हेर्नुहोस् त पिटिए डिटेल भन्यो, पिटिए को गठन भएको मिति, प्रोसेस, टोटल मेम्बर, मेल कति, फिमेल कति, दलित कति, जनजाति कति, ब्राह्मण क्षेत्री कति, अदर कति, यसरी छ। इसिडी डिटेल भन्छ, स्कुल बेस इसिडी कतिवटा छ, कम्युनिटी बेसको इसिडी कतिवटा छ, क्लासरुम डेडिकेटेड इसिडी कति छ, अब number of classroom not being use, use नभएका क्लासरुम कति छन्, व्हिल चेयरमा बस्ने विद्यार्थी छन् भने कति छन्, साइन्स ल्याब र लाइब्रेरी छ कि छैन, मिड डे मिल विद्यार्थीलाई खाजा दिवा खाजाको व्यवस्था छ कि छैन, यसरी यहाँ दिएको छ। अनि फुल टेक्स्ट बुक कति छ, अब हेर्दै जाउँ है यहाँ फेरि टेक्स्ट बुक क्लास 1 का टेक्स्ट बुक विद्यालयमा कति छन्, क्लास 2, 3, यसरी यो सङ्ख्या भर्नुपर्ने हुन्छ। पार्सियल टेक्स्ट बुक भन्छ, युज ओल्ड टेक्स्ट बुक भन्छ, इङ्ग्लिस टेक्स्ट बुक भन्छ, यो विवरणहरू भर्दै जानुपर्छ। टिचिङ मेथड के के छ, ए यहाँ अप्सनहरू छन्, यहाँ अप्सन भर्दै जाने। मदर टङ प्र्याक्टिस भन्यो, लोकल ल्याङ्ग्वेज कुन कुन छ पढाइ भइरहेको छ, लोकल उसमा छ ल्याङ्ग्वेजहरू स्थानीय भाषामा पढाइ छ भने त्यो पनि विवरण भरेर सेभ गर्ने।
नारायण सर यसमा नि जस्तो टिचरले पढाउने आफूले पढाउने भाषा हो होइन त, यसमा चाहिँ कुन भाषामा पढाइन्छ?
हजुर हजुर सर। अब यसमा त्यो अहिले अप्सनमा हेर्नुपर्छ सर, यो यहाँबाट क्लियर हुँदैन सर। अब त्यसबाट चाहिँ त्यही ल्याङ्ग्वेजहरूको लिस्ट आउँछन् कि सर, अनि त्यसबाट डिफाइन हुन्छ।
लिस्ट दिन्छ त्यहाँ, त्यही अङ्ग्रेजी, नेपाली, हिन्दी, मैथिली के के दिन्छ?
हो, त्यहाँबाट थाहा हुन्छ सर त्यो।
हजुर।
ल अब त्यस पछाडि अब रिपोर्टमा गयौँ है सर। अब हामी अब रिपोर्ट हेर्न जान्नु पऱ्यो नि त, यसबाट त हामीले त प्रत्येक कक्षाको रिपोर्ट हेर्नु पऱ्यो। अब रिपोर्ट हेर्ने ठाउँमा पुग्यो। रिपोर्ट हेर्न ठाउँमा पुगिसकेपछि अब यहाँनिर टाइप छ, के हेर्ने त, स्टुडेन्ट डिटेल हेर्ने कि टिचर प्रोफाइल हेर्ने कि स्टुडेन्ट मार्कसिट हेर्ने कि स्टुडेन्ट रिपोर्ट हेर्ने कि प्रतिशतमा हेर्ने कि टर्म वाइज मार्कसिट हेर्ने कि टर्म, यो विभिन्न डिटेल छन्, यहाँबाट डिटेल हामी हेर्ने। अब कुन सालको, जस्तै स्टुडेन्ट मार्कसिटमा गयो भने साल 76, क्लास चुज गर्ने, अनि यहाँ गएर कसरी हेर्ने त, नम्बर बाई नम्बर हेर्ने कि बाई ग्रेड हेर्ने, बाई बोथ जेनेरेट गर्ने। अनि जेनेरेट गरेपछि अनि आउँछ। अब चालु शैक्षिक सत्रको सबै काम गरिसकेपछि, अब ती सबै गरिसकेपछि काम गरिसके यो रिपोर्ट चाहिँ म तपाईँलाई रिपोर्ट के के छ भनेर त्यो रिपोर्टमै गएर म देखाउँछु। काम गरिसकेपछि चाहिँ अब 76 सालको विद्यार्थी सबै हामीले अपडेट गऱ्यौँ, टिचर अपडेट गऱ्यौँ, सबै सकिसकेपछि अनि मात्रै अब 77मा नयाँ विद्यार्थी भर्ना भयो नि त, अब नयाँ विद्यार्थीको इन्ट्री गर्नुभन्दा अगाडि चालु शैक्षिक सत्रलाई क्लोज गर्नु पर्यो अनि नयाँ शैक्षिक सत्रमा जानु पर्यो। चालु शैक्षिक सत्रबाट नयाँ शैक्षिक सत्रमा विद्यार्थीहरू अपडेट गरिसक्यो, फिजिकल अपडेट गरिसक्यो त्यो वर्षको अन्त्यसम्ममा, को टिचर आउनुभयो जानुभयो, टिचरको रेकर्ड सबै भरिसक्यो, अनि मात्रै के गर्ने, सेट इयर गर्ने। सेट इयर गर्नको लागि यहाँ छ अप्सन, यो सेट इयर गर्ने। सेट इयर गरिसकेपछि अनि यहाँनिर 2076 थियो भने अनि अर्को वर्षको हाल्ने, 2077 हाल्ने, अनि यस गर्ने। अब त्यस पछाडि हामीले 76को काम मात्रै सक्यौँ, साबिक चालु शैक्षिक वर्षको मात्रै काम सक्यौँ। अब नयाँ शैक्षिक वर्ष सुरु हुँदाखेरि त के चाहिँ गरियो भन्नुहुन्छ भने चालु शैक्षिक वर्षमा रहेका विद्यार्थीहरू माथिल्लो कक्षामा अपग्रेड गऱ्यौँ, पुराना भएका विद्यार्थीहरू त आफ्ना पास भयो भने पास भएका कक्षामा आए, तर अब नयाँ एडमिसन भएका विद्यार्थीहरू चाहिँ विभिन्न कक्षाहरूमा नयाँ एडमिसन भयो नि त, ती विद्यार्थीहरू चाहिँ सेट इयर नगरिकन इन्ट्री गर्नु हुँदैन, भुलेर पनि हुँदैन। यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू हो। नयाँ विद्यार्थी एडमिसन गरेर नयाँ विद्यार्थीको इन्ट्री गरिन्छ भने त्यो चाहिँ सेट इयर गरेर सम्बन्धित सालमा, अहिले यो 76को डिटेल छ यहाँ हेर्नुहोस् त, यो 76 आएको छ। 76को विद्यार्थीहरू अपडेट गरेर 77मा लग्यौँ हामीले, टिचर पनि बनायौँ, फिजिकल पनि भर्यौँ, सबै मिलाइसक्यौँ। अब नयाँ विद्यार्थी इन्ट्री गर्ने चाहिँ राख्नु पर्यो। नयाँ विद्यार्थी इन्ट्री चाहिँ कतिखेर गर्नु पर्यो भने जब अब सबै 76को काम सकियो भनेपछि सेट इयरमा जाने, सेट इयरमा गइसकेपछि अब करेन्ट इयर छान्ने, यहाँ 2077 बनाउने अनि ओके गर्ने। अनि ओके गरिसकेपछि यहाँनिर 2077 आउँछ। अब 2077 आइसकेपछि अनि तपाईँले स्टुडेन्टमा जानुहुन्छ अनि एड स्टुडेन्ट गर्नुहुन्छ। त्यहाँबाट अरू केही गर्नुहुन्न नि। अब तपाईँको ब्याक हुने सबै सबै सकियो, तपाईँले एडिट गर्न पाउनुहुन्छ, बरु क्लास एडिट गर्नुपर्ने भयो, पर्सनल डिटेल एडिट गर्न पाउनुभयो भने पाउनुभयो, नभए अब पछाडि फर्किने ठाउँ रहेन। तपाईँले अघिल्लो वर्षकै सच्याउनु पऱ्यो भने त फेरि ब्याक जानु पऱ्यो, सेट इयरलाई फेरि ब्याक आएर गर्नु पऱ्यो। होइन भने तपाईँले काम सबै सकिसकेपछि चाहिँ सेट इयर गर्ने, 77 बनाउने अनि मात्रै नयाँ विद्यार्थी इन्ट्री गर्ने। तपाईँले भुलेर पनि सेट इयर नगरिकन नयाँ स्टुडेन्ट इन्ट्री गर्नु भएछ भने तपाईँको विद्यार्थी 76मा इन्ट्री हुन्छ, 77मा आउनुपर्ने विद्यार्थी 76मा इन्ट्री हुन्छ र बिग्रिन्छ ट्र्याकिङ। त्यसैले 77मा आइसकेपछि मात्रै, ल्याइसकेपछि मात्रै जब यहाँनिर 77 देखिन्छ अनि मात्रै न्यू स्टुडेन्ट इन्ट्री गर्ने, अनि त्यो स्टुडेन्ट चाहिँ 77मा इन्ट्री भएको देखिन्छ। अब 77मा सम्बन्धित क्लासमा इन्ट्री गर्ने। यति गर्नु पर्यो भने मात्रै अनि हाम्रो काम सिद्धिन्छ। यो सकुन्जेलसम्मको हामीले आजको प्रेजेन्टेसनमा स्लाइड मात्रै हेऱ्यौँ। अब यसको प्र्याक्टिकल्ली गर्ने काम चाहिँ बाँकी नै छ है।
सर स्लाइड दिन मिल्छ भने दिनु है हामीलाई नि।
ए मिलिहाल्छ नि सर, के नमिल्नु, हामीलाई जान्नको लागि बनाएको त हो।
सरले बनाएर ल्याउनु भएको छ, ट्याक्कै 2 घन्टा सकियो।
सर यो रेकर्डेड एमके मिडियामा पनि हालिदिनु है गुरु, म यता आइसिटी इटहरी ग्रुपमा सेयर गरिहाल्छु।
आउँछ सर, आउँछ, आउँछ सर, आउँछ आउँछ।
हस् ल, धन्यवाद सर।
ल हुन्छ सर, आज ठ्याक्कै हामीले स्लाइडमा मात्रै छलफल गर्न भ्यायौँ। भोलि सुरुदेखि नै हामी के गर्छौँ, प्र्याक्टिकल गर्छौँ है त, प्र्याक्टिकलमा जान्छौँ। यो स्लाइडमा हालिदिन्छु।
सर एउटा सानो जाँदा जाँदै अर्जुन धारामा आज के हो सर, के पढाइ हुन्छ त्यहाँ?
हजुर सर, यो अर्जुन धारामा आज केही पनि हुँदैन सर, आज उहाँहरू रिभिजन गर्नुहुन्छ।
होइन त्यहाँ मैले खिसिक्क खोलिरहेको थिएँ अर्को ल्यापटपबाट, त्यहाँ चाहिँ छलफल हुँदै थियो।
एडोब अडिसनको यो सकियो र सर? एडोब अडिसन सक्यो जस्तो लागेन।
हजुर हजुर, त्यो सकियो होला सर। अब
सर धन्यवाद सर। ल हस्।
म यो फाइल हालिदिँदैछु ल।
बुद्धि सर, बुद्धि सर,
अब मेरो यही आइएमआइएस
बुद्धि सर हुनुहुन्छ नि?
बुद्धि सर।